चिज चाहिँ प्र्याक्टिसले नै आउँछ, त्यो प्र्याक्टिस नै बढी गर्ने हो होइन।
उहुँ, उम्,
अब नर्भसहरू पनि धेरै नै हुन्छ धेरै गेममा। अब जति हार्दै गयो वा जति गेमहरू खेल्दै गयो त्यसको त्यो नर्भसनेस चाहिँ कम हुँदै जाँदो रहेछ मेरो अनुभवमा चाहिँ होइन।
उम्, उम्,
पहिले त अब आफूभन्दा बराबर छ, सिलेक्सन नहोला कि भनेर हात खुट्टा काम थियो, तर जति खेल्दै खेल्दै गयो पछि त्यो इजी इजी हुँदै गयो क्या।
उम्, उम्। नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमिल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउने गर्छौँ र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्ने गरेका छौँ। आज हामी टेबल टेनिसको चर्चा गर्न गइरहेका छौँ। टेबल टेनिस त्यस्तो खेल हो जुन नेपालले छनौट चरण पनि पार गरिसकेर ओलम्पिक खेलिसकेको खेल हो। तर नेपालमा आन्तरिक रूपमा चाहिँ केही विवादहरू पनि छन्। अब त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। तर उहाँको कुरा गर्दाखेरि नेपाली टेबल टेनिसमा एउटा परिचित नाम र लामो समयदेखि झन्डै 4 दशकभन्दा पनि लामो समयदेखिको उहाँको आबद्धता छ। राष्ट्रिय खेलकुद परिषदमा टेबल टेनिसको मुख्य प्रशिक्षक भएर पनि काम गरिसक्नु भएको छ। एसियन टेबल टेनिस युनियनमा उपाध्यक्ष हुनुहुन्छ। साउथ एसियन टेबल टेनिस एसोसिएसनमा त्यहाँको महासचिव हुनुहुन्छ र नेपालको अखिल नेपाल टेबल टेनिसमा पनि उहाँको भूमिका छ। त्यो विषयमा चाहिँ म पछि फेरि कुराकानी गर्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ शंकर गौतम। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
धेरै पछि भेट भयो आज हाम्रो।
त्यही त है, धेरै पछि भेट भयो।
टेबल टेनिस भन्ने बित्तिकै हामीलाई चाहिँ तपाईँको नाम त्यो स्वतः आइहाल्ने क्या, शंकर गौतम भन्ने त्यो स्वाभाविक रूपमा आउँछ। त्यो चाहिँ किनभने तपाईँको एउटा निरन्तरता पनि मैले पत्रकारिता सुरु गर्दा त तपाईँ कोचिङ सुरु गरिसक्नु भएको थियो होइन। त्यसपछि तपाईँ चिफ कोच पनि हुनुभयो राष्ट्रिय खेलकुद परिषदमा, अहिले त रिटायर नै भइसक्नुभयो होइन। तपाईँको आफ्नो यात्रा चाहिँ त्यो अलिकति पछाडि फर्केर हेर्नु पऱ्यो भने चाहिँ टेबल टेनिसमै तपाईँले एउटा परिचय बनाउनु भयो, इन्टरनेसनल अम्पायर हुनुहुन्छ, थुप्रै छ नि तपाईँको त भूमिका पनि। तपाईँले चाहिँ टेक्निकल डाइरेक्टर भएर काम गर्नुभएको छ, जुरी भएर काम गर्नुभएको छ। साउथ एसियन गेममा त हुने नै भइहाल्नुभयो, एसियन गेममा पनि तपाईँको जुरीमा हुनुहुन्छ, अम्पायरमा हुनुहुन्छ। त्यो हिसाबले चाहिँ तपाईँको जर्नीलाई नै अलिकति पछाडि फर्केर हेऱ्यो भने चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो बेला त हाम्रो खास काल त एकदम स्वर्णिम कालै हो होइन। हामीसँग फेसिलिटीहरू चाहिँ धेरै थिएन। जस्तै मैले खेल्ने बेलामा भनौँ न एउटै जुत्ताले एक वर्ष चलाउँथेँ, एउटै रबरले 2-3 वर्ष चलाउँथ्यौँ होइन। रबरहरू भने पनि खास केही होइन रहेछ भन्ने लाग्छ क्या अहिले। अहिले हाम्रो खेलाडीहरू अलि दिनपछि नै रबर भएन त्यही भएर हार्यो भन्छ। त्यो बेला त हामी 1 वर्ष 1.5 वर्षसम्म 7 to 9 भन्ने रबर थियो, त्यो माथि एउटै रबर माथिको पत्ता मात्रै दिन्थ्यो होइन।
एउटै रबरले। हजुर।
अब म चाहिँ सिनियर खेलाडीहरू चाहिँ जो टिममा पर्थेँ, नेसनल टिममा पर्थेँ होइन, ब्याग बोकेर जुत्ता लिएर आउँथ्यो होइन, उनीहरू चप्पल लाएर आउँथ्यो, जुत्ता लाएर खेल्थे। त्यो चाहिँ खुब रहर थियो क्या मलाई, जुन दिन म पनि इन्टरनेसनल खेल्न सक्छु त्यो दिन म पनि त्यस्तै गर्छु भन्ने हुन्थ्यो होइन। त्यो पनि गरेँ मैले, मेहनतले त काम गर्दो रहेछ होइन। त्यो बेलाको त स्वर्णिम कालै हो होइन। 1 बजे 2 बजीसम्म खेल्थ्यौँ होइन। त्यो बेलामा कोही प्लेयरको केही गुटबन्दी भन्ने पनि थिएन होइन, सबै प्लेयर एउटै थियो। हामी चाहिँ देशकै लागि नै खेल्थ्यौँ, साँच्चीकै भन्यो भने देशको लागि नै खेल्थ्यौँ होइन। अहिलेको जस्तो जेमा पनि किचकिचहरू यताउति, भत्ता पुगेन, यो पुगेन, रबर छैन, यो भन्ने चाहिँ जिन्दगीमा हामीले कहिले पनि कम्प्लेन गरेनौँ।
अब तपाईँको मैले अलिकति अझ परिचयमा छुट्याएको छु। तपाईँले नेसनल च्याम्पियन तपाईँको चाहिँ 3 पटकको हुनुभयो, 48 सालदेखि 51 साल 50 सालसम्म 3 वर्ष लगातार च्याम्पियन हुनुभयो।
हजुर, 50 सालसम्म।
त्योभन्दा अगाडि जुनियर च्याम्पियन पनि हुनुभयो र साउथ एसियन गेमको पनि तपाईँ चाहिँ रजत पदक विजेता टिमको सदस्य हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, चौथो राष्ट्रिय खेल दक्षिण एसियाली।
त्यो भनेको चौथो दक्षिण एसियाली खेलकुद।
हजुर
त्यो हिसाबले तपाईँको मेडल पनि मैले छुट्याएको छु कि अब यो परिचयमा त्यो पनि थप्नु पऱ्यो, धेरै लामो छ नि त तपाईँको।
हजुर, धन्यवाद।
अब अलिकति मैले तपाईँको चाहिँ अब यो जर्नीको बारेमा हामी कुरा गर्छौँ, तर तपाईँको सुरुवात भनौँ न, तपाईँ त न्यु रोडमा जन्मिनु भएको नि, काठमाडौँको मुटुमा होइन त?
हो,
अब त्यो बेलाको खेलकुदको माहौल, तपाईँको पारिवारिक अवस्था, त्यो पनि अलिकति जानौँ न हामी।
सुरुमा चाहिँ न्यु रोडतिर धेरै छ ब्याडमिन्टन खेल्थ्यो मान्छेहरू होइन। अनि एनआरटी टिम भएर अब क्रिकेट र फुटबल खेल्थ्यो। म पनि ब्याडमिन्टन नै खेल्थेँ अलिअलि त्यो बेलामा। अब हाम्रो त न्यु रोडमा गल्लीहरू पनि धेरै छ, चोकहरू छ। अनि एकचोटि चाहिँ घुम्दै घुम्दै यहाँ त्रिपुरेश्वर रङ्गशाला आइपुगेको थिएँ। अनि त्यहाँ चाहिँ टेबल टेनिस हल जुन पछि चाहिँ जिम्नास्टिक हलले लियो, त्यहाँ चाहिँ छिरेको थिएँ म। त्यहाँ चाहिँ अनि सानैमा चाहिँ ब्रजेश खनाल अहिलेसम्म नाम याद छ होइन, ब्रजेश खनाल साथी थियो।
त्यो सानैमा तपाईँ?
अनि ऊ चाहिँ टेबल टेनिस खेलिरहेको थियो।
हजुर।
अनि एकदम राम्रो हो यहाँ हो भनेपछि आरआर गुरुहरू पनि त्यहीँ देखेको थिएँ। अनि त्यसो चाहिँ बिस्तारै टेबल टेनिसतिर लागेँ म। अनि मेरो एसएलसी सकेपछि जब म क्याम्पस सरस्वती क्याम्पस पढेँ त्यो बेलासम्म त लैनचौरको टेबल टेनिस हल बनिसकेको थियो। अनि त्यसपछि क्याम्पस सकेर त्यहाँ खेल्दै खेल्दै त्यसरी मैले गरेँ, सुरुवात गरेँ हो त्यसरी गरेँ।
सुरु भएको। ए, तपाईँहरूको माहौल त अझ ब्याडमिन्टनभन्दा पनि अझ फुटबल पनि हो नि त्यहाँको माहौल त।
हजुर, फुटबल पनि बोय स्पोर्ट्स क्लब भन्ने थियो। यहाँ न्यु रोडमा 4वटा ए डिभिजन थियो, त्यसमा चाहिँ म चाहिँ बोय स्पोर्ट्स क्लबमा थिएँ सुरुमा चाहिँ। एनआरटी त अब हाम्रो भइहाल्यो होइन।
तपाईँ आफू पनि खेल्नुभयो फुटबल?
म फुटबल आफू पनि खेलेँ, फुटबल पनि खेल्ने।
ए, क्लबबाट मतलब ए डिभिजनमा खेल्नुभयो कि
क्लबमा मैले ए डिभिजनमा खेलिनँ, तर म क्लबमा चाहिँ खेलेर सुरुमा गरेको थिएँ।
हुनुहुन्थ्यो? ए।
पछि चाहिँ मैले छोडेर अब टेबल टेनिसमै बिस्तारै बिस्तारै लाएर टेबल टेनिसमै लागेँ म पछि चाहिँ।
पारिवारिक तपाईँको पृष्ठभूमि चाहिँ अलिकति जानौँ न।
पारिवार चाहिँ मेरो बुवा चाहिँ राष्ट्रिय अनुसन्धान विभाग अहिलेको चाहिँ होइन, त्यहाँ हुनुहुन्थ्यो। मेरो आमा चाहिँ रेडियो नेपाल र टेलिभिजनमा काम गर्नुहुन्थ्यो। बिहान बिहान धार्मिक कार्यक्रम टेलिभिजनमा 20औँ वर्ष आयो मेरो आमाको, शारदा गौतम भन्ने।
के नाम उहाँको?
अनि रेडियो नेपालमा बिहान 6 बजेपछि जय नेपाल भनेर चाहिँ मेरो आमाले भन्नुहुन्थ्यो।
ए ए वर्ष।
30औँ 40औँ वर्ष भन्नुभयो होइन।
अँ
बुवा आमा त्यसरी नै हुनुहुन्थ्यो।
अँ।
म चाहिँ यसै खेल्दै खेल्दै त्यो गरेँ मैले।
अनि परिवारमा तपाईँहरूको दाजुभाइ दिदीबहिनी?
मेरो एकजना दिदी हुनुहुन्छ, ऊ पनि भलिबल खेल्थ्यो पहिले, भलिबलको राष्ट्रिय खेलाडी नै हो।
हो,
अहिले चाहिँ ऊ सुटिङ सँगसँग आबद्ध छ, अन्जु गौतम हो।
आबद्ध हुनुहुन्छ। के नाम उहाँको? हो, मैले धेरै पछि चिनेँ उहाँलाई होइन। एक दिन हाम्रो यहीँ अफिसमा पनि भेट भयो। उहाँले चाहिँ हाम्रो के अरे न्यु डायमन्डलाई हेल्प गर्नको लागि भनेर आउनु भएको रहेछ, यहाँ भेट भयो त क्या हाम्रो।
ए
अनि मलाई त्यो दिन थाहा भयो तपाईँको दिदी भनेर चाहिँ।
हो। अनि मेरो एकजना भाइ पनि थियो होइन, ऊ चाहिँ राम्रो फुटबल खेल्थ्यो, मणिसाहरूसँग फुटबल खेल्थ्यो।
हजुर,
उसको चाहिँ अहिले स्वर्गीय भयो, अहिले धेरै वर्ष भएको छ।
स्वर्गीय। त्यहाँबाट अनि तपाईँको चाहिँ अब त्यो न्यु रोडको त्यो वातावरण होइन, तपाईँलाई चाहिँ त्यो खेलमा आउनुको लागि भनेर परिवारबाट चाहिँ कहिले त्यस्तो रोकटोक भयो कि भएन?
कहिले पनि रोकटोक भएन, खास रोकटोक भएन, परिवारबाट रोकटोक चाहिँ भएन होइन।
भनेको त्यो त्यहीको माहौलले तपाईँलाई चाहिँ खेलकुदमा पनि अब अलिअलि सङ्गतले बढी जसो अँ
अलिअलि सङ्गतले खेलियो होइन। अब टिममा पर्ने नै ठुलो कुरा हुन्थ्यो होइन, बागमतीमा पर्ने भने ठुलो कुरा हुन्थ्यो।
अँ
साँच्चीको भन्यो भने त अहिले इन्टरनेसनल खेल्यो भन्दा पनि ठुलो कुरा हुन्थ्यो त्यो बेलामा खेल्नलाई। टेबल टेनिस पनि एकदमै राम्रो थियो।
त्यो बेला।
लैचौरमा खेलेर त्यहाँ सेलेक्ट भएपछि मात्र रङ्गशालामा खेल्न पाइन्थ्यो। दुवैतिर टेबल टेनिस हल थियो। लैचौरमा खेलेर सेलेक्ट भएर त्यो राम्रो भयो भने मात्र त्यसले रङ्गशाला खेल्न पाउँथ्यो। त्यस्तो माहौल थियो त्यो बेलामा।
तपाईँले आफू अनि कम्पिटिसन चाहिँ कहिलेबाट सुरु गर्नुभयो? जुनियरबाटै सुरु गर्नुभयो तपाईँले?
मैले कम्पिटिसन जुनियरबाटै सुरु गरेँ। मैले 37 सालदेखि सुरु गरेँ जस्तो लाग्छ। म 40 सालमा चाहिँ जुनियर बोइजमा च्याम्पियन भइसकेको थिएँ, नेसनल च्याम्पियन भइसकेको थिएँ।
त्यति बेला तपाईँहरूको चाहिँ अब नाम लिनु पऱ्यो भने चाहिँ त्यति बेलाको प्लेयरहरूको?
त्यो बेलाको हाम्रो साथीहरू भने अब अमन चित्रकार, नवीन बहादुर शाक्य, रबिन लाल श्रेष्ठ, कबिन सुवाल, यिनीहरू चाहिँ यो ग्रुप चाहिँ हाम्रो ग्रुप थियो भनौँ न।
अँ
प्रदीप राज भण्डारी जो अहिले हाम्रो नेपाल एयरलाइन्समा क्याप्टेन हुनुहुन्छ, उनीहरूसँग थियो। प्रज्वल मैनाली, यिनीहरू थियो।
अब नेसनल टिम जस्तो तपाईँ नेसनल टिममा पनि पर्नुभयो, अनि तपाईँले साउथ एसियन गेममा मेडल जित्दाखेरि पनि त्यति बेलाको तपाईँको अघि नाम लिनुभएको थियो नि हाम्रो धर्मान बज्राचार्य, तपाईँहरूले टिम इभेन्टमा जित्नुभयो होइन?
हो, तरुण दाई हो।
को को हुनुहुन्थ्यो त्यो बेलाको टिममा?
हो हो। त्यो बेलामा म थिएँ, रजन सुब्बा, टेके दाई भन्छौँ हामी, टेके दाई थियो, अमन चित्रकार थियो, धर्ममान बज्राचार्य थियो, अनि किरण श्रेष्ठ जस्तो लाग्छ मलाई, 5जना।
पाँचजना तपाईँहरू हुनुहुन्छ। अनि अब तपाईँ जुनियर खेलिसकेपछि जुनियर चाहिँ कति समयसम्म खेल्नुभयो तपाईँले?
जुनियर त्यो बेलामा चाहिँ जुनियर नम्बर 1ले सिनियरमा खेल्न पाउँथ्यो, एकजनाले कोटा पाउँथ्यो। मैले चाहिँ 2042 सालको जुनियर सकेपछि जो 2042 सालमा पनि म नेसनल च्याम्पियन भएको जुनियरमा। त्यसपछि चाहिँ अनि म सिनियरमा खेल्न थालेँ। पहिलो वर्ष क्वार्टर फाइनल पुगेँ, दोस्रो वर्ष सेमी फाइनल पुगेँ, तेस्रो वर्ष सेकेन्ड भएँ, अमन चित्रकारसँग हारेँ। अनि चौथो वर्ष चाहिँ मैले धर्मदालाई जितेर नम्बर 1 भयो नेपालगञ्जमा 48 सालमा।
च्याम्पियन भन्नुभयो नेपालगञ्जमा।
हजुर,
ए, तपाईँको टेबल टेनिसको नेसनल च्याम्पियन चाहिँ। अनि राष्ट्रिय खेलकुद चाहिँ खेल्नु भएन तपाईँले?
नेसनल च्याम्पियन। राष्ट्रिय खेलकुद खेलेँ मैले, राष्ट्रिय खेलकुद पनि खेलेँ। राष्ट्रिय खेलकुद पोखरामा खेलेँ, वीरगन्जमा खेलेँ, नेपालगञ्जमा खेलेँ, चौथो पनि खेलेँ, नेपालगञ्जमा पनि खेलेँ।
भनेपछि दोस्रो तेस्रो खेल्नु भएछ भनेको चौथो पनि खेल्नुभयो। त्यो अन्तिम होला तपाईँको।
त्यो अन्तिम हो। त्यो नम्बर 1 भएपछि त्यो नम्बर 1 पनि म कोच ट्रेनिङ लिएर आइसकेको थिएँ यहाँ।
अँ
म कोचको तालिम पटियालामा लिएर आइसकेपछि पनि अनि फेरि खेलेको थिएँ मैले, फेरि खेल सुरु गरेँ।
अँ। अनि स्कुलमा हुँदा चाहिँ तपाईँ जसो अब रङ्गशाला आएर ट्रेनिङ गर्नुभयो, लैनचौरमै गर्नुभयो, स्कुलमा पनि हुन्थ्यो तपाईँहरूको कम्पिटिसन?
स्कुलको खेल चाहिँ हामी लैनचौरमा गएर खेल्थ्यौँ होइन। पहिले पहिले म शान्ति विद्यागिरी स्कुल पढेँ होइन।
तपाईँ कुन स्कुल पढ्नुभयो? अँ।
अब शान्ति विद्यागिरी स्कुल भने जेपी स्कुल भने चाहिँ अब एकदम दादा स्कुल भन्थ्यो पहिलेदेखि नै होइन। धेरै झगडा पनि हुन्थ्यो खेलमा। इन्टर स्कुल चाहिँ भयङ्करै फाइटहरू हुन्थ्यो। विश्वनिकेतन भने चाहिँ ब्याडमिन्टनको एकदम टप, विजय मेमोरियल टप, यस्तो यस्तो थियो। इन्टर स्कुल पनि खेलेँ मैले,
तपाईँ स्कुलकै नामबाट पनि खेल्नुभयो?
स्कुलकै नामबाट शान्ति विद्यागिरीबाट पनि खेलेँ मैले।
तपाईँको आफ्नैमा चाहिँ टेबल टेनिस त्यो टेबलहरू थियो आफ्नो स्कुलमा चाहिँ?
आफ्नोमा भने स्कुलमा छैन, थिएन, उहीँ नै गएर त्यसरी खेल्थ्यौँ हामीले।
ए, त्यो उहीँ नै गएर। अब तपाईँ त यहाँ भनौँ न न्यु रोडमा हुर्किनु भएको, बढ्नुभएपछि तपाईँलाई भाषाको हिसाबले पनि नेवारी भाषा तपाईँलाई
नेवारी भाषा मलाई कम्प्लिटली नै आउँछ, राम्रै आउँछ।
राम्रै आउँछ। त्यहाँ भनेको अधिकांश साथीहरूसँग नेवारीमै कुरा गर्नुहुन्छ
अधिकांश साथीहरूसँग नेवारीमै कुरा हुन्छ।
है?
उनीहरूसँग कुरा गर्दा नेपालीमा मलाई नै अप्ठ्यारो हुन्छ। म उनीहरूसँग पहिलेदेखि नै नेवारी कुरा गरे भएर उनीहरूसँग नेवारी कुरा नै हुन्छ।
तपाईँहरू अनि त्यहाँ चाहिँ कसरी आइपुग्नु भएको छ? तपाईँहरू न्यु रोड चाहिँ कसरी आइपुग्नु भयो?
न्यु रोड त हाम्रो जिजुबाजेहरूभन्दा अगाडिदेखि नै हामी न्यु रोडमा बसेको हो। हाम्रो 4 पुस्तादेखि नै त्यहीँ जन्मिया हो हामी, हालसम्म पनि त्यहीँ नै छौँ।
भनेको पुस्ता ए
अब अहिले चाहिँ म बुढानीलकण्ठ बसिरहेको छु होइन, तर न्यु रोडमै हो हामीहरू चाहिँ।
हजुर। तपाईँको सङ्गत, तपाईँको छिमेकी सबै हिसाबले त अहिले पनि आफूलाई न्यु रोडवासी नै भन्नुहुन्छ।
न्यु रोडवासी नै ठान्छु।
कस्तो छ तपाईँको त्यहाँको लोकालिटी चाहिँ? अब तपाईँहरूले खेल्दाखेरिको एउटा समय थियो होइन, जहाँ चाहिँ अलिकति स्पेस पनि थियो होला, खेल्नको लागि पनि इन्भाइरोमेन्ट पनि थियो होला। अब आजको स्थिति त फरक भयो नि त फेरि, खेलको लागि त्यो खालको माहौल त आज छैन होला।
तर मैले हेर्दा चाहिँ पहिलेभन्दा अहिले झन् प्यारेन्ट्सहरू चाहिँ बढी अवेर भए जस्तो लाग्छ स्पोर्ट्सको लागि चाहिँ होइन। किनभने खेलायो भने बच्चा पनि राम्रो हुन्छ, गलत सङ्गतमा जाँदैन भन्ने एउटा कन्सेप्ट छ प्यारेन्ट्सहरूमा, त्यो हो पनि। किनभने एउटा कुनै स्पोर्ट्समा इन्भल्भ भएपछि त्यो बच्चा चाहिँ नेगेटिभ उसमा चाहिँ जाँदैन, ऊ सर्टेन डिसिप्लिनमा चाहिँ हुन्छ। त्यो भएर प्यारेन्ट्सहरू नै आजकल पुऱ्याउनु जाने लिन जाने चलन बढाएको छ, जुन हाम्रो पालिमा त के पनि नै थिएन होइन।
थिएन।
त्यो चाहिँ अहिले मैले देखिरहेको छु, त्यो राम्रै कुरा हो।
त्यो टोल टोलमा खेल्ने चाहिँ अब स्थिति पहिला जस्तो थियो नि जति बेला तपाईँहरू खेल्नुहुन्छ।
त्यो चाहिँ छैन। अब टोल टोलमा खेल्ने, टोल टोलको फाइट भन्ने हुन्थ्यो नि त्यो आफ्नो टोलको लागि, त्यो त्यस्तो चिज चाहिँ के पनि नै छैन अहिले। सायद मोबाइलले गरेर पनि हुनसक्छ होइन, मान्छेहरू मोबाइलमा बढी बिजी भयो, अब ठाउँ पनि धेरै अभाव भयो होइन।
अहिले त अब ठाउँ होला, अब त ठाउँ पनि अभाव भयो।
अब त्यो भएर त्यो चाहिँ छैन, त्यो माहौल चाहिँ छैन।
अब स्कुल पछि तपाईँले स्कुलसम्म त अब त्यहाँ शान्ति विद्या के भन्नु एकाडेमिक निकेतन गृहबाट त्यहाँबाट सुरु गर्नु भएपछि अब कलेज तपाईँको कहाँ सुरु भयो?
विद्यागिरी, शान्ति विद्यागिरी मेरो कलेज चाहिँ सरस्वती मल्टिपल क्याम्पस हो होइन।
सरस्वती क्याम्पस।
त्यो पनि अब अति नै राजनीति गरेर हुने ठाउँ हो होइन। सरस्वती क्याम्पस पढ्दाखेरि पनि मैले खेल्न छोडिसकेको थिएँ त्यहाँ हुँदाखेरि चाहिँ, मैले खेल्न छोडिसकेको थिएँ। फेरि एकचोटि एक दुईचोटि एक दुई पिरियड खाली हुँदाखेरि यसो छिरेको थिएँ, त्यसपछि फेरि त्यो सरस्वती क्याम्पस सकिएपछि गएर फेरि त्यहाँ गएर मैले प्र्याक्टिस गरेर अनि घर 1-2 बजे जान्थेँ होइन। त्यसरी खेले हो।
तपाईँको गुरु चाहिँ?
मेरो गुरु चाहिँ रमेश राज जोशी हो। अनि मलाई धेरै सिकाएको चाहिँ धर्म दाई, धर्ममान बज्राचार्य। पछि अब गुरुले नै चेलालाई हराएर राष्ट्रिय च्याम्पियन भयो होइन। गुरुभन्दा चेला जाने भने त्यही भएर जस्तो लाग्यो होइन।
त्यही भएर ए धर्मदाई पनि तपाईँको गुरु हो?
मेरो गुरु हो धर्मदाईले मलाई धेरै सिकाउनु भएको छ।
ए पनि आरआर गुरुले पनि तपाईँको कोच हुनुभयो?
आरआर गुरु त हाम्रो चिफ कोच चाहिँ हुनुहुन्थ्यो होइन। आरआर गुरु, जेआर गुरुहरू हुनुहुन्थ्यो।
उहाँहरू त अब भनौँ न तपाईँहरूको पुस्ता भनेको चाहिँ झन्डै 3-4 पुस्तामा पर्ने रहेछ टेबल टेनिसमा होइन?
हो हो हो।
वाइपी लोहनी
वाइपी दाईहरू खेल्दा त मैले खेल्न पाएन।
उहाँहरू भने पहिलो पुस्ता भनौँ न नेपालको कन्टेस्टमा।
दिगमर दाई खेल्दाखेरि म भर्खर बोइजमा थिएँ होइन। त्यसपछि सजल चित्रकारहरू हो, अमन चित्रकारहरू, त्यो बेला चाहिँ सँगसँगै खेले हो।
भनेपछि धर्मदाई पनि तपाईँभन्दा त सिनियर हुनुभयो नि त, तपाईँ धेरै सिनियर।
धर्मदाई मभन्दा धेरै सिनियर हो, धेरै सिनियर हो
उहाँले तपाईँलाई चाहिँ आरआर गुरुको एउटा कुरा भयो, त्यसपछि तपाईँको धर्मदाईको कुरा भयो, अब अहिले चाहिँ त्यसपछि अब तपाईँको पुस्ताले पनि त तयार पारेको छ नि त खेलाडीहरू त।
छ। हाम्रो पुस्ताले तयार पार्यो भने राजेन्द्र कपाली भयो होइन, सन्दीप सिंह महत भयो, यिनीहरू सबै भयो, एलिजा वन्त भयो होइन।
अब तपाईँहरूको लागि चाहिँ धर्मदाईहरूको पुस्ताले तयार पार्यो, आरआर गुरुको पुस्ताले तयार पार्यो, तपाईँहरूले चाहिँ राजेन्द्र कपालीहरूलाई तयार पार्नुभयो, राजेन्द्र कपालीले फेरि नयाँ पुस्ता तयार पारिराख्नु भएको छ।
हो नयाँ हो,
एउटा गुरु कल्चर तपाईँहरू कहाँ पनि छ है?
छ। सबभन्दा बढी रेस्पेक्ट यताउति भन्ने नै टेबल टेनिसमा छ जस्तो लाग्छ मलाई। आत्मादेखि भनौँ न, दुई किसिमको हुन्छ रेस्पेक्ट पनि, एउटा चाहिँ बाई फोर्स हुन्छ होइन, तर हाम्रो चाहिँ आत्मादेखि नै छ अहिलेसम्म, त्यो चाहिँ कायमै छ।
हजुर। यसो हेऱ्यो भने पनि तपाईँको एउटा फ्यामिली जस्तो लाग्छ नि, सधैँ त्यही अनुहारहरू रिपिट।
हो, हाम्रो टेबल टेनिसको एकदम राम्रो छ। हामी जहाँ भेट्यो पनि जतिसुकै सिनियर गुरु होस्, जतिसुकै जे होस्, त्यो रेस्पेक्ट आजसम्म कमी चाहिँ भएको छैन हामीलाई। मैले पनि उहाँहरूलाई गरिरहेको छु, मलाई पनि अरूले नमस्ते गुरु भन्छ, नमस्ते सर भन्छ होइन, कतिले नमस्ते दाई भन्छ। त्यो कल्चर चाहिँ बचाएर राखेका छौँ हामीले अहिलेसम्म।
असहमति भन्ने कुरा अब आफ्नो आफ्नो ठाउँमा होला होइन, त्यसबाहेक पनि एउटा त्यो कल्चर चाहिँ बाँकी छ तपाईँहरूकोमा।
हो हो, छ छ।
अनि अब जस्तो तपाईँ नेसनल च्याम्पियन पनि बन्नुभयो होइन, आफ्नो एउटा करियर अगाडि बढ्नु, अनि कहिले अब कोचिङमा चाहिँ जाने भन्ने सोच चाहिँ कहिले आयो त तपाईँलाई?
हजुर, कोचिङ चाहिँ चाइनामा एउटा गेम थियो, एसियन च्याम्पियनसिप थियो। म चाहिँ त्यो बेलामा कोच पनि हो, नम्बर 1 पनि हो होइन।
ए अँ,
अनि मैले खेल्दाखेरि चाहिँ
तपाईँ खेल्दा खेल्दै कोचिङ सुरु गरिसक्नुभएको थियो?
सुरु गरिसकेको थिएँ, म चाहिँ अलिकति डाउन भइरहेको थिएँ होइन।
ए खेल्नमा चाहिँ?
गेममा चाहिँ अब इन्टरनल गेमहरूमा यताउतिमा चाहिँ मेरो अलिकति पर्फर्मेन्स डाउन हुँदै हुँदै गइरहेको थियो। अनि त्यो एसियन च्याम्पियनसिपको सेलेक्सन थियो, 4जना जाने थियो। 4जना जानेमा चाहिँ म 5 नम्बरमा परेँ। मैले 5 नम्बरमा परेपछि चाहिँ अनि मैले आफूले चाहिँ अब मैले खेल छोड्नुपर्छ, नेपाल नम्बर 1 हुँदाखेरि छोडेको भ्यालु र हारेर छोडेको भ्यालुमा चाहिँ फरक हुन्छ भनेर मैले नेपाल च्याम्पियन हुँदा हुँदै मैले चाहिँ अनि छोडेर म अनि फुल्ली कोचिङमा मात्र लागेको।
हजुर। अनि त्यो जस्तो चाइना तपाईँ त्यो बेलामा जान पाउनु भएन, 4जना अरू साथीहरू जानुभयो।
होइन, अरू साथीहरूको
अनि अब कोचिङमा तपाईँले सुरु गरेपछि, तपाईँले सुरु गर्दाखेरि त तपाईँ पहिले त परिषदमा आउनुभएको होइन होला, कोचिङ चाहिँ कसरी सुरु गर्नुभयो त?
होइन,
स्टार्ट चाहिँ कहाँबाट गर्नुभयो तपाईँले?
होइन, कोचिङ चाहिँ कस्तो भने स्पोर्ट्स काउन्सिलले, नेपाल सरकारले भनौँ न, 100% स्कलरसिपमा पढ्न पठाउँथ्यो होइन, पटियाला पढ्न पठाउँथ्यो।
पटियाला।
अनि त्यो कोचिङ जानुभन्दा एक साल अगाडि नै म र धर्ममान बज्राचार्य दुईजना चाहिँ सेलेक्ट भएको थियौँ त्यसैको लागि।
ए त्यसैको लागि?
तर त्यो बेलामा चाहिँ जापानमा एउटा गेम थियो, अनि दुवैजना जापान जाने भनेर त्यो चाहिँ छोडेको थियौँ हामीले। तर दुवैजनाले छोड्यो, तर अब बाई the way त्यो चाहिँ टिम गएन।
दुवैजनाले छोड्नुभयो।
त्यो चाहिँ खेलकुद परिषदमा इन्टरनल पोलिटिक्स भएर टिम म्याच चाहिँ क्यान्सल भयो, त्यो नेपालको टिम चाहिँ गएन, क्यान्सल भयो। अनि त्यसपछि नेक्स्ट इयर चाहिँ अनि मैले यसो विचार गरेँ, त्यो गएर आउने बित्तिकै कोच पनि हुन पाउने भएर चाहिँ मैले जाने डिसिसन गरेर म गएँ। र त्यो बेलामा पटियालामा जुन एनआइएस छ त्यसमा चाहिँ हामी नेपालबाट 22 जना गएको थियौँ।
त्यति बेलासम्म त
22 जनामा चाहिँ टपरमै हो,
22 जना अलग अलग खेलको गरेर?
अलग अलग खेलको। त्यसमा चाहिँ दलबहादुर राणा मगर, स्वर्गीय दलबहादुर राणा मगर हुनुहुन्थ्यो बक्सिङमा, प्रताप अधिकारी ब्याडमिन्टनमा हुनुहुन्थ्यो होइन, प्रकाश थपलिया भलिबलमा हुनुहुन्थ्यो, त्यस्तोहरू गएको थियो।
बक्सिङबाट, भलिबलमा। प्रकाश तपाईँले त क्याप्टेन पनि हुनुभयो नेसनल टिमको।
क्याप्टेन पनि हुनुभयो, भलिबल सङ्घको अध्यक्ष पनि भयो, ओङदेङ लामा होइन, स्विमिङको ऊ न।
ए कतिको ब्याच हो तपाईँहरू?
हामीहरू 1991को ब्याच।
91को। ए त्योभन्दा अगाडि पनि थियो नि हाम्रो त पटियाला जाने त चलन होइन?
त्योभन्दा अगाडि हरेक साल जान्थ्यो, पटियालाहरू जान्थ्यो।
जान्थ्यो। अहिले त रोकिरहेछ नि त्यो त होइन?
अहिले त रोकिरहेछ, अहिले रोकिरहेछ,
अनि अब पटियाला तपाईँ 91को ब्याच हुनुभयो भनेपछि त्यसपछि त्यो तपाईँ आउने बित्तिकै अब परिषदमा त जागिर त फेरि अनि
के पनि भएन। त्यसपछि 2-3 वर्ष पाएन, त्यत्तिकै बस्यौँ। स्कुलहरूमा अलिअलि काम गरेँ होइन। त्यो बेलामा मलाई त्यहीँ हुँदाखेरि नै भुटानमा भनेको थियो, एकदम देशभक्ति जागेको थियो नि त होइन, देशमा केही गर्छु भनेर पुरा आएको थिएँ।
आफ्नै देशमा आएर।
तर मलाई त्यहाँको टिचरले भन्नुहुन्थ्यो क्या, तिमी गएपछि थाहा पाउँछौ, तिमीले केही गर्नु सक्दैन भन्थ्यो। त्यो चाहिँ कति समयसम्म त्यही भयो। कहाँ गएनौँ, प्रधानमन्त्री कहाँ गएनौँ कि कस कहाँ गएनौँ, हामी हरेकको ढोका ढोकामा गएँ कोचमा जाहिर खानलाई। तर पछि चाहिँ भयो।
त्यो पटियालाको चाहिँ अलिकति मलाई बताउनुहोस् न, त्यहाँको चाहिँ कस्तो खालको हो इन्भाइरोमेन्ट के हो त?
पटियाला चाहिँ साँच्चीकै भन्ने हो भने मैयौँ भन्ने खेलाडीलाई चाहिँ डिसिप्लिन भने के हो, गुरु भने के हो र पढ्न किन जरुरी छ भनेर चाहिँ त्यहाँ सिकाउने ठाउँ हो त्यो।
कति महिनाको कोर्स हुन्थ्यो तपाईँहरूको?
त्यो चाहिँ पछि 2 वर्षको गऱ्यो, हाम्रो पालिमा चाहिँ 11 महिना थियो, 1 वर्षै भनौँ न, बिदा सिदा गरेर 1 वर्ष थियो।
11 महिना थियो।
त्यहाँ चाहिँ कस्तो ठाउँ थियो भने कोचहरू बस्ने ठाउँमा हामीहरू त त्यो बेला त अब ट्रेनी भयो नि त, हामी त्यो बाटोबाट हिँड्यो भने हामी रेस्ट्रिक्टेड हुन्थ्यो, त्यस्तो डिसिप्लिन हुन्थ्यो त्यो, झन्डै झन्डै आर्मी स्टाइलकै डिसिप्लिन भनौँ न। कोच भने के होइन, टाइम भने के, रेस्पेक्ट भने के भनेर चाहिँ त्यहाँ सिकाउँथ्यो।
हाम्रो नेपालको स्पोर्ट्समा भनौँ न एउटा खेलाडीहरू तयार पार्ने सवालमा चाहिँ पटियालामा ट्रेनिङ गरेर आएको कोचहरूले एउटा समय गर्नुभएको योगदान हेऱ्यो भने त अधिकांश त्यहीँबाट आउनुभएको कोचेसहरूले तयार पार्नु भएको छ हरेक खेलमा हामीले हेऱ्यो भने पनि।
हो हो,
त्यो चिज अब अहिले ब्रेक हुँदाखेरि चाहिँ हाम्रो नयाँ पुस्तालाई तयार पार्ने अझै निखार गर्नेमा चाहिँ काहीँ न काहीँ समस्या चाहिँ छ।
अहिले त वास्तवमा भन्यो भने धेरै नै समस्या छ होइन। अब पटियालामा आफ्नै पैसाले पढेर आलाई पनि यहाँ कोच गर्न दिएको छैन होइन, राष्ट्रिय खेल परिषदले त्यो गर्नै दिँदैन। अब अहिले साँच्चीकै भन्यो भने भन्छौँ होइन, अहिले चाहिँ पावरको धेरै खेल भयो भएर अब नेसनल टिमको कोच भने त्यो बेलामा चाहिँ एउटा गर्वको कुरा हुन्थ्यो, नेसनल टिमको कोच हो भन्ने। अब अहिले नेसनल टिमको कोच भने त त्यो केही पनि नै होइन क्या, त्यो जो पनि हुनसक्छ, भोलि तपाईँ पनि हुन सक्नुहुन्छ, सदस्यले चाह्यो भने प्रकाश भोलि टेबल टेनिसको कोच भने पनि कोच भयो क्या, त्यसको कुनै क्राइटेरिया छैन क्या अहिले।
अनि
अहिले चिफ कोच पनि कै कुरा गरौँ न होइन, अहिले चिफ कोच हुनेमा पनि सिनियरिटी, त्यसले कति खेल्यो, देशको लागि कति गर्यो भन्ने कुनै पनि जरुरी छैन क्या। त्यो चाहिँ भङ्ग गरिदिइसकेको छ खेलकुद परिषदले राजनीतिक दाउपेचमा भन्छु म चाहिँ।
फेरि अब नम्बर अफ कोचेसहरू पनि त कम भइसक्यो नि त, पहिला जस्तो त
कोच त धेरै कम भइसक्यो नि, कोच त यही स्पिडमा गयो भने अब 2-3 वर्षमा त खेलकुद परिषदमा कोही पनि हुँदैन, कोही पनि हुँदैन।
खाली नै हुन्छ। जस्तो तपाईँहरू त्यो पटियाला जाँदाखेरि चाहिँ तपाईँहरूको क्राइटेरिया कसरी हुन्छ? तपाईँहरू यहाँ सेलेक्ट कसरी गर्ने, त्यहाँ तपाईँहरू जाने कसरी?
पटियाला जानुभन्दा अगाडि चाहिँ त्यसले 2-3वटा नेसनल गेम खेलेको हुनुपर्थ्यो, नेसनल गेममा त्यसको ऱ्याङ्किङ भए हुनुपर्थ्यो, अनि इन्टरनेसनल गेम खेलेको हुनुपर्थ्यो।
ओके।
फर्स्ट क्राइटेरिया त्यो थियो। त्यसपछि 2 महिनादेखि 3 महिनासम्म यहाँ छुट्टै ट्रेनिङ पनि हुन्थ्यो क्लास, त्यो क्लासमा पास भएपछि मात्र जानु पाउँथ्यो।
ए भनेपछि त्यो आधार पहिला तयार पारेर मात्रै जाने,
यहाँ सबै गरेपछि मात्र त्यहाँ जानु पाउँथ्यो।
त्यो चाहिँ अनि परिषदले नै गराउँथ्यो यहाँ चाहिँ?
त्यो सबै परिषदले नै गराउँथ्यो।
ए भनेपछि तपाईँहरू त स्कलरसिपमै जानुभएको
परिषदले 3 महिना यसको फुल 100% स्कलरसिपमा गयो, सरकारले नै पैसा दिएर गयो।
भनेको सरकारले नै तपाईँहरूलाई इन्भेस्ट गरेको, अनि तपाईँहरूले आफूलाई पनि भत्ता पनि पाउनुहुन्थ्यो त्यसको लागि?
दिनको 10 रुपियाँ है 15 रुपियाँ दिन्छ जस्तो लागेको थियो है त्यो बेला, आइसे खर्च गरेर दिनको 15 रुपियाँ दिन्थ्यो।
अनि तपाईँहरूको सबै खर्च त्यहाँ गरेर पनि भनेपछि त त्यो एउटा कोचमा गरेको इन्भेस्ट हेऱ्यो भने त त्यति बेला त चाहिँ बढी इन्भेस्ट राम्रो देखियो नि त कोचेसहरूको लागि त।
हो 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 हो, खेलकुदले त्यो बेलामा गरेको थियो। तर 46 साल पछि चाहिँ बिस्तारै बिस्तारै डाउन भएर पछि त ध्वस्तै भइहाल्यो।
अहिले पनि त्यो पटियालामा कस्तो हुन्छ ट्रेनिङ त उनीहरूको अहिले पनि त्यो छ?
अहिले पनि पटियालामा रेगुलरै ट्रेनिङ हुन्छ, रेगुलर नै ट्रेनिङ हुन्छ, पटियालामा पनि हुन्छ, कलकत्तामा पनि हुन्छ, एनआइएसको विभिन्न ठाउँहरू छ।
त्यो उहाँहरूले चाहिँ लिँदाखेरि चाहिँ साउथ एसियाको मन लिने कि नेपालको मात्रै, नेपाल र इन्डियाको मात्रै?
साउथ एसियाको लिन्छ उसले। नेपाल अब हाम्रो अहिले चाहिँ करेस्पोन्डेन्स जिरो छ नि त, हाम्रो पत्रचार जिरो छ, हाम्रो रिलेसन जिरो छ, त्यही भएर उनीहरूले पनि मतलब गर्दैन। किन हामी पढ्न जाने ठाउँमा त हामीले पहल गर्नु पऱ्यो होइन, उसले त पढाइदिन्छ, फ्रीमै पढाइदिन्छ, तर हामीले पहल छैन अहिले, हाम्रो के पनि छैन, त्यही भएर त्यस्तो भयो।
पहल गर्नु पऱ्यो। त्यस्तो एकाडेमी भनौँ न, कोचेसहरू तयार पार्ने एकाडेमी हामीले हाम्रो आफ्नै नेपालमा चाहिँ त्यो कल्पना गर्न सकिन्छ कि सकिन्न होला?
कल्पना गर्न सकिन्छ होइन, कुरा चाहिँ आएर लास्टमा अनुशासनमा आएर अड्किन्छ होइन। अहिले साँच्चीको भन्यो भने हामी हाम्रो खेलकुद क्षेत्र नै भनौँ न होइन, गतिहीन मेरो हिसाबमा, यो चाहिँ मेरो पर्सनल हो, गतिहीन, दिशाहीन, अनुशासनहीन खेलकुद अहिले त्यसरी गइरहेछ।
बुझेँ। जे चाहिँ खेलकुदमा चाहिने चिज नै नभएछ।
जुन चिज यो तिनटै चाहिन्छ होइन, गतिहीन, गति नै छैन हाम्रो खेलकुदको। अब किनभने टेबल टेनिसकै कुरा गरौँ, टेबल टेनिस ओलम्पिक क्वालिफिकेसनमा लडेर ओलम्पिकमा छनौट भएको खेल अहिले मिसन 26मा छैन। किन छैन, कसरी छैन, आजसम्म कसैले पनि जवाफ दिन सकेको छैन। हामी त लडेर गरे हो, हामी त वाइल्ड कार्ड पनि होइन। वाइल्ड कार्ड भने त माग्ने त हो नि, मलाई एउटा दिनुहोस् भनेर भिख मागे बराबरै हो वाइल्ड कार्ड, अहिले अन्यथा नसोचे हुन्छ कसैले होइन। हामी त लडेर गएको हो, लडेर गए पनि हाम्रो खेलाडी खेल कहिले पर्दैन। त्यो भने त हाम्रो पोलिटिक्सको प्रेसर नपुग्या भन्छु म, हाम्रो सङ्घको प्रेसर पुगेन, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब एउटा समय थियो तपाईँ चाहिँ धेरै स्कुलहरूमा तपाईँको उपस्थिति हुन्थ्यो होइन, टेबल टेनिसमा धेरै स्कुलमा टेबल टेनिस सिकाउनुहुन्थ्यो, कति स्कुलमा त तपाईँ त्यहाँको इसिए इन्चार्ज नै पनि हुनुहुन्थ्यो होइन। हामीले अब चिन्दाखेरि नै तपाईँ बाबा स्कुलमा त बाबा बोर्डिङमा हुनुहुन्थ्यो, अरू तपाईँ युलियन्समा पनि सायद हुनुहुन्थ्यो होइन, होइन हुनुहुन्थ्यो।
बा बोर्डिङमा थिएँ, युनियन थिएँ हजुर।
अनि अब जस्तो तपाईँ फर्केर आइसकेपछि 2-3 वर्ष पनि ट्रेनिङहरू चाहिँ गराइराख्नु भयो,
ट्रेनिङहरू गराइरहन्थेँ, सबै गर्थेँ, तर नेसनल टिममा चाहिँ यिनै गर्न दिएन।
जागिर थिएन? अब पछि कसरी चाहिँ प्रवेश भयो त तपाईँको?
पछि चाहिँ हामीले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घ भनेर गठन गरेका थियौँ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ, जसमा चाहिँ दावा गुरुङ अध्यक्ष थियो, म महासचिव थिएँ, सुनिल जोशी, स्वर्गीय सुनिल जोशी ऊ भारोत्तोलनको खेलाडी होइन, हाम्रो एकदम सबभन्दा बढी मेडल जित्ने हाम्रो एकदम मिलनसार साथी होइन, ऊ थियो।
सुनिल भारतको खेलाडी, उहाँ पनि मेडल पनि सबैभन्दा बढी मेडल जित्ने।
अनि सुनिल चौधरी भलिबलको हस्ती थियो, उस अहिले अमेरिकामा छ।
अहिले अमेरिका हुनुहुन्छ सायद।
चन्द्र लामा थियो, ऊ पनि अमेरिकामा छ।
अमेरिकामा हुनुहुन्छ हजुर,
मिनबहादुर मिन थापा थियो ताइक्वान्डोको, प्रकाश राणा थियो, रामजी बहादुर श्रेष्ठ थियो।
ताइक्वान्डोको हजुर।
हामी भनेर एउटा खेलाडीसँग बनाएको थियौँ। त्यो बेलासम्ममा चाहिँ आर्मी र पुलिसले मात्रै दैनिक भत्ता पाउँथ्यो 200 रुपियाँ। अन्तर्राष्ट्रिय खेलको लागि जुन बेला ट्रेनिङ हुन्थ्यो नेपालमा, आर्मी र पुलिसले मात्र पैसा पाउँथ्यो, हामी लोकलहरूले पैसा पाउँदैनथ्यो। त्यो चाहिँ हामीले त्यो बेलादेखि सुरु गरे हो। त्यो बेला चाहिँ राजबहादुर सिंह सदस्य सचिव हुनुहुन्थ्यो।
त्यो त
अनि त्यो बेलामा चाहिँ हामीले झगडा गरेर लडेर हामीले त्यो गरेर हाम्रो यतिसम्म लडाइँ भयो कि हामीले सदस्य सचिवको पासपोर्टै खोसेर राख्थ्यौँ जर्मन जाने बेला। त्यो नेपालको इतिहासमा पहिलो घटना होला जहाँ चाहिँ सदस्य, अहिलेको जेनजी स्टाइल सम्झेँ मैले होइन, त्यो बेला सदस्य सचिवको पासपोर्ट खोसेर रङ्गशालामा ल्याएर राखेको।
त्यो चाहिँ तपाईँको आफ्नो माग पुरा गराउनुको लागि।
हाम्रो माग पुरा चाहिँ नगरेर ऊ भाग्न लाग्यो भनेर त्यो बेला चाहिँ पुरा गरे।
अनि त्यसपछि पाउनुभयो तपाईँहरूले?
त्यसपछि हामीले 200 रुपियाँ पनि पायौँ दैनिकको। अनि बाहिरबाट पढेर आएकोले यहाँ स्वतः कोषमा पाउँथ्यो, अनि त्यो पनि खोल्यो, त्यो पनि अनि पछि उनीहरूले खोलायो।
तपाईँ अनि तपाईँको प्रवेश हुँदा चाहिँ राष्ट्रिय खेलकुद परिषदमा सहायक प्रशिक्षकको रूपमा प्रवेश गर्नुभयो?
होइन, म चाहिँ पटियाला पढेर आएर अरू साथीहरू केही साथीहरू गए, तर मैले चाहिँ डाक्टर पढेर आए मान्छे कम्पाउन्डरमा जागिर खाँदैन भनेर मैले चाहिँ खाइनँ।
अरू चाहिँ सहायक प्रशिक्षकमा जानुभयो?
जानुभयो मेरो साथीहरूले खाए, प्रशिक्षकै हुनुपर्छ भनेर।
तपाईँको डिमान्ड चाहिँ के प्रशिक्षकै हुनुपर्छ भन्ने थियो?
डाक्टर पढेर आएको मान्छे कम्पाउन्डरमा चाहिँ जागिर खाँदैन भनेर मैले खाइनँ।
अनि कहिले चाहिँ तपाईँले खानुभयो त?
त्यसको 3 वर्षपछि चान्स
त्यति बेला चाहिँ तपाईँले भनेकै शर्तमा पाइयो?
पाइयो। त्यसपछि नेसनल टिमकै कोचमा चाहिँ जागिर पाइयो।
ए तपाईँ इन्ट्री गर्दाखेरि नेसनल टिममा कोचमै जानुहोस् रे?
नेसनल टिमै कोचमा जागिर गरे।
ए त्यति बेला अनि को हुनुहुन्थ्यो नेसनल टिममा चाहिँ?
त्यस बेलाको नेसनल टिममा सन्दीप सिंह महत थियो, राजेन्द्र कपाली थियो, मेरो अब मभन्दा एकदम सिनियर खेलाडी किरण श्रेष्ठ होइन, जो कि नेपालको सबभन्दा धेरै खेलेको, अल गेममा सबै गेममा सबभन्दा बढी नेसनल गेम खेलेको खेलाडी उहाँ नै हुनुहुन्थ्यो होइन। मैले किरण दाई नमस्ते भनेर छिर्थेँ, छिर्ने बेला चाहिँ भित्र होइन, कोच मभन्दा सिनियर कोच भएन, मैले नमस्ते किरण दाई भनेर छिर्थेँ म।
तपाईँभन्दा सिनियर?
उहाँहरू हुनुहुन्थ्यो।
ए किरण दाई भने अहिले त ट्रेनिङ पनि गराउनुहुन्छ नि उहाँले होइन बेला बेला?
उहाँ ट्रेनिङ पनि गराउनुहुन्छ हजुर।
हो, उहाँसँग मेरो सुर्खेतमा भेट सिनियर खेलाडी।
उहाँ एकदम सिनियर खेलाडी हो, नेपालको एकदम सिनियर खेलाडी हो र साउथ एसियाको एक मात्र डिफेन्सर पनि हो उहाँको होइन।
ए ए उहाँसँग ए हो।
उहाँलाई चाहिँ ए त्यो डिफेन्सर कहाँ आयो भनेर त्यो नाम थाहा नभए पनि त्यो चाहिँ अहिलेसम्म पनि जारी छ।
भने त एउटा परिचय उहाँको रहेछ त अहिलेसम्म।
परिचय छ। नेपालको एकदम राम्रो छ साउथ एसियामा, अहिले पनि एकदम राम्रो छ नेपालको।
हामी इन्डियाभन्दा मात्रै अलिक पछाडि चाहिँ हो।
इन्डिया मात्रै पछाडि छौँ होइन। इन्डियालाई पनि अस्ति हामीले एक गेम त जितेको पनि हो होइन। इन्डियाभन्दा चाहिँ हामी धेरै किन पछाडि छौँ भने इन्डियाका खेलाडीहरू 10 दिन नेपाल बस्छन् होला, के अरे 10 दिन इन्डिया बस्छन् होला, 355 दिन चाहिँ उनीहरू विदेशमा म्याच खेलिरहेको हुन्छ।
बाहिर।
हामी चाहिँ 10 दिन बाहिर हुन्छौँ होला, 355 दिन चाहिँ यहीँ हुन्छौँ। त्यही भएर हाम्रो चाहिँ म्याचको एक्सपिरियन्स चाहिँ हामीसँग धेरै कम छ होइन। तर पनि हाम्रो खेलाडीहरूले अब एकदम पैसा धेरै खर्च गरेको श्रीलङ्का, बङ्गलादेशलाई चाहिँ हामीले अहिलेसम्म पनि जितिरहेको छौँ। साउथ एसियामा हामी दोस्रो स्थानमा छौँ, जुन कि धेरै राम्रो हो। खेलकुद परिषदबाट पनि हामीलाई खासै केही पनि छैन, सबै खेलाडीले आफैले गर्छ होइन। मेन्टेन चाहिँ गरिरहेको छौँ अहिलेसम्म हामीले।
अब सबै खेलको आफ्नो आफ्नो महत्त्व छ, आफ्नो आफ्नो त्यसको बेसिक्सहरू छ होइन। अब सब टेबल टेनिस चाहिँ किन विशेष तपाईँको लागि?
त्यो बेलामा चाहिँ टेबल टेनिस पढाइ लेखाइले खेल्छ भन्थे होइन, अलिक घराना घराना भनेर त्यस्तो अब म त घराना होइन नि, तर पनि पढाइ लेखा मान्छेहरूले टेबल टेनिस ब्याडमिन्टन खेल्छ भन्थे, अलिक भद्र खालको गेम झगडा झगडा हुँदैन भनेर खेल्थे होइन।
अलिक घरानाको अलिक भद्र खालको गेम भएर के? अँ
हुन पनि अब हाम्रो टेबल टेनिसमा मास्टर्स डबल मास्टर्स गरेहरू नै म्याक्सिमम् छन् होइन।
अँ
जो पनि ब्याचलर कहाँ होइन, ब्याचलर सकिन्छ मास्टर भन्नेहरू छन्।
अँ
त्यो बेला चाहिँ त्यस्तो खाले थियो, अलिक भद्र झगडा झगडा नहुने गेम, एउटा फ्यामिली गेम हो नि त, इन्डिभिजुअल गेम भए पनि फ्यामिली गेम हो त्यो होइन, सबैजना सँगै हुन्छ भन्ने हिसाबले।
अब टेबल टेनिसको लागि चाहिँ भनौँ न एउटा प्लेयरमा हुनुपर्ने चाहिँ अब तपाईँको कोचिङ पनि गरिसक्नुभयो, खेल्नु पनि भएको, टेबल टेनिसमा हुनुपर्ने चाहिँ विशेषता भनेर चाहिँ एउटा खेलाडीमा के चिज हुनुपर्छ जसले चाहिँ उसलाई टेबल टेनिसमा राम्रो बनाउँछ?
एउटा चाहिँ नियमित खेल्न आउनु पऱ्यो, नियमित हुनु पऱ्यो उसले, चाहे ऊ राम्रो होस् चाहे नराम्रो होस्। अर्को चाहिँ डिसिप्लिन चाहिँ हुनैपर्छ, अनुशासन त हुनैपर्छ।
त्यो त हरेक खेलमै हुनु पर्यो।
हरेक खेलको लागि चाहिँ अनुशासन हुनैपर्छ होइन। अब हाम्रो पछि खेलकुदमै, टेबल टेनिसमा मात्र होइन, खेलकुदमै कस्तो भयो भने जित्यो भने मैले मात्रै गरेर जितेँ, मैले यस्तो गरेँ उस्तो गरेँ, ए यहाँ गर्थेँ त्यहाँ गर्थेँ भन्यो भने हार्यो भने खेलकुदलाई गाली गर्ने, देशलाई गाली गर्ने, कोचलाई गाली गर्ने, सङ्घलाई गाली गर्ने, जुन अहिले कन्टिन्यू छ नि, त्यसले चाहिँ हाम्रो सबैको स्पोर्ट्समा चाहिँ डेभलपलाई अलिकति स्टप गरे जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँको चाहिँ त्यसमा त तपाईँको ब्यालेन्सको कुरा हुन्छ होला, स्ट्रेन्थको कुरा हुन्छ होला होइन, अनि तपाईँको चाहिँ अब फुटबलको कुरा होला, कसरी के चिज चाहिँ एउटा टेबल टेनिस प्लेयरको लागि यो चिजहरू कति जरुरी छन्?
टेबल टेनिसको चाहिँ अब हामीले खेल्दाखेरि भनौँ न होइन, अब हामी त साधारण दाल भात खाएरै खेले हो होइन, 1-2 बजीसम्मै खेल्थ्यौँ। त्यो स्ट्रेन्थ इन्डुरेन्स त्यो बेलामा कसरी आयो हामीलाई अहिले थाहा छैन होइन। अब तर अब जुन बेला चाहिँ साफ गेम ट्रेनिङ भन्यो अनि मात्रै कुखुराको फिला 2 पिस पाउरोटीमा बटर हालेको होइन, अनि केरा एउटा यस्तो दिन्थ्यो, त्यो सक्यो फेरि जस्ता तस्तै हुन्थ्यो।
त्यही दाल भात अँ अँ।
त्यो अहिलेसम्म पनि त्यही कायमै छ हाम्रो देशमा। त्यो चाहिँ अहिलेसम्मलाई यसरी जाने भन्ने चाहिँ छैन, खेलाडीहरूले आफैले म्यानेजर गरेर हो, तर रेगुलर प्र्याक्टिस र डिसिप्लिन चाहिँ हुनैपर्छ।
अनि मैले जुन ब्यालेन्स स्पिडको कुराहरू गरेको थिएँ नि, टेबल टेनिसलाई त त्यो त अझ बढी चाहिन्छ होला, उसले चाहिँ अब कन्सन्ट्रेसन पनि त्यत्तिकै चाहियो होइन, त्यो चिजहरू कसरी आउने, प्र्याक्टिसले नै आउने हो कि?
त्यो चिज चाहिँ प्र्याक्टिसले नै आउँछ, त्यो प्र्याक्टिस नै बढी गर्ने हो होइन। अब नर्भसहरू पनि धेरै नै हुन्छ धेरै गेममा। अब जति हार्दै गयो वा जति गेमहरू खेल्दै गयो त्यसको त्यो नर्भसनेस चाहिँ कम हुँदै जाँदो रहेछ मेरो अनुभवमा चाहिँ होइन। पहिले त अब आफूभन्दा बराबर छ, सिलेक्सन नहोला कि भनेर हात खुट्टा काम थियो, तर जति खेल्दै खेल्दै गयो पछि त्यो इजी इजी हुँदै गयो क्या। त्यही भएर
टेबल टेनिसको अब राइट टाइम चाहिँ भनौँ न, तपाईँको चाहिँ खेल्ने उमेर चाहिँ सही उमेर चाहिँ कुनलाई कति केलाई भन्छ तपाईँहरूको? सानो सानो बच्चाहरूले पनि खेलेको देख्छ।
सानो टेबल टेनिस त सानो सानो बच्चाहरूले नै खेलिरहेछ होइन अहिले। त्यही भएर सानो सानो बच्चाहरूको पनि ट्रेनिङ भइरहेछ। 7-8 वर्षदेखि खेल्यो भने चाहिँ टेबल टेनिसको राम्रो हो।
भनेपछि अब त्यसले त्यहाँबाट एक्सपिरियन्स गेन गर्दै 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 गएपछि अनि माथिल्लो लेभलमा जुनियर लेभलदेखि पर्फर्मेन्स त देखिन थाल्छ नि।
हजुर, देखिन थाल्छ, अलि समयमै देखिन थाल्छ होइन। तर अहिले होल सबै गेमको प्रब्लम चाहिँ स्कुलहरूको टाइमिङले हो। सबै गेमको करातेदेखि लिएर सबै गेमको टाइमिङ, किनभने बच्चाहरू 7, 7:15 बजे त बस पार्कमा देखिसकेको हुन्छ, बस कुरेर बसिरहेको हुन्छ। हामीले पढ्दाखेरि 10 बजे मात्र स्कुल लाग्थ्यो, 7:30 8 बजीसम्म खेलेर अनि जान्थ्यौँ।
बसेर आउँछ। त्योभन्दा अगाडि त फ्री पाइन्थ्यो। अँ।
त्यसले गर्दाखेरि बच्चालाई अलिकति प्रब्लम छ। तर हुन त स्कुलमा धेरै स्कुलमा अहिले स्पोर्ट्स त कम्पलसरी नै छ, त्यही भएर 7-8 वर्षदेखि नै स्पोर्ट्स चाहिँ खेल्नुपर्छ।
त अब अलिकति हेऱ्यो भने करियरको हिसाबले भनौँ न, अरू खेलको भन्दा टेबल टेनिसमा अलिकति लामो समयसम्म खेल्न सकिने, अलिकति उमेर गइसकेपछि पनि खेल्न सक्ने चान्सेस त छ नि।
छ टेबल टेनिस छ। साउथ एसियामै हेर्नु न, त्यही हामी खेल्दाखेरि खेलाडी अब हामी कोच भएर सङ्घमा आइसक्यौँ, उनीहरू अझ पनि खेलिरहेछ कि।
खेलिरहेछ।
अब पाकिस्तानको खेलाडी साथीहरू अहिलेसम्म खेलिरहेछ, मभन्दा पनि अगाडिदेखि खेलिरहेको खेलाडीहरू अहिलेसम्म खेलिरहेछ।
तपाईँहरूसँग खेल्दाखेरिको बेला कुन छ? अँ,
उसलाई जित्ने मान्छे नै निस्केको छैन।
भनेपछि
इन्डियामा पनि सिनियरमा धेरै जसो त्यस्तै नै देखिरहेछ क्या, उही पुरानै कति कन्टिन्यू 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 नै भइरहेछ।
त्यो लामो करियर हुनुमा चाहिँ त्यसको लागि त अब खेलाडीले पनि आफ्नो मेन्टेन त गर्नु पर्ला।
यस्तो उसले त मेन्टेन गर्छ नै होइन। अब अहिले टेबल टेनिसमा पनि करोडौँ रुपियाँ कमाइन्छ अहिले टेबल टेनिसमा। अहिले टेबल टेनिस चाहिँ करोडौँ रुपियाँ कमाउने गेममा परिसक्यो। त्यसलाई वर्ल्डमा त्यसलाई WTT भन्छ होइन।
वर्ल्डमा चाहिँ।
त्यो म्याच खेल्न गएको खेलेर अलिकति एक म्याच जित्ने बित्तिकै यस्तो हुन्छ उसले पैसा पाउँछ। अनि अहिले सबै त्यसमा लागिरहेछ, सब त्यसमै छन् अहिले।
तपाईँहरूको समयमा खेल्दा चाहिँ कति पैसा पाइन्थ्यो?
हाम्रो गेममा हुँदाखेरि त पैसा भन्ने नै थिएन। त्यो एउटा युएस ओपन भन्ने हुन्थ्यो, अलिकति पैसा भएको, नभए खासै हुँदैन थियो। अब अहिले त WTT भन्ने छ, त्यो चाहिँ पुरै पैसाको हो।
नेपालमै चाहिँ पैसा लिएर खेल्ने चलन चाहिँ कहिलेबाट सुरु भएको थियो?
नेपालमा पैसा दिएको त भयो होला 15 वर्ष 20 वर्ष भइसक्यो।
तपाईँहरूले छोडिसकेपछिको कुरा हो यो?
हामीले छोडिसकेपछि भन्नु पर्ला, हामीले छोडिसकेपछि चाहिँ अलिकति पैसा, अब अहिले त धेरै धेरै पैसाको पनि आइसक्यो होइन।
आउनु थाल्यो, हजुर।
अब त पैसा नभइकन खेल्दैनन् खेलाडीहरू।
खेल्दैन। अब यो त समयको माग पनि भयो त फेरि बिना।
अब समयको मागै हो, किन उसले मेन्टेन पनि गर्नुपर्छ होइन, उसलाई खेलकुद परिषदले दिँदैन। अब तपाईँको एउटा टेबल टेनिसको ऱ्याकेटै 70-80 हजार पर्छ काठ मात्रै होइन, रबरको 14,000 15,000 पर्छ। त्यो गर्नुभन्दा उसले मेन्टेन त गर्नै पऱ्यो।
तपाईँ अनि कोचिङको सिलसिलामा चाहिँ परिषदबाट तपाईँ काठमाडौँ बाहिर पनि जानुभयो?
काठमाडौँ बाहिर म एक महिना जतिलाई गएँ होला, जनकपुर गएँ होला, त्यति हो, त्यसपछि गएको छैन।
नत्र चाहिँ काठमाडौँमा कि तपाईँ काठमाडौँ कि ललितपुर? ललितपुर धेरै समय त ललितपुर।
ललितपुरमै बसेँ म, ललितपुरमै भएँ धेरै समय।
रेगुलर ट्रेनिङको चाहिँ तर परिषदले जसरी कोचेसहरू तयार पारेको थियो त्यो बेलामा भनौँ न, त्यो अनुसारको ट्रेनिङ गराउनको लागि चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ फेरि हामी कहाँ अलिक कमै जस्तो देखिन्छ
इन्फ्रास्ट्रक्चर चाहिँ टेबल टेनिसको चाहिँ एकदमै थियो होइन।
थियो।
टेबल टेनिसको त लगभग 42वटा कभर्ड हल थियो टेबल टेनिसको लागि मात्रै बनाएको देशभरिमा।
हजुर, देशभरिमा।
अब त्यो पछि चाहिँ मार्सल आर्ट्सहरूको प्रवेश भयो, अनि टेबल टेनिसको कोचहरू पनि कम भयो, खेल्ने मान्छे कम हुँदा हुँदा त्यो सबै गर्दै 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 जाँदा अब 2-3वटामा सीमित भइसकेको छ।
अब अहिले चाहिँ तपाईँहरूको आफ्नै भने चाहिँ
आफ्नै भने अब लैनचौर टेबल टेनिस हल एउटा मात्रै छ अहिलेसम्मलाई।
त्यो चाहिँ अब सरकारी नै भए पनि परिषदकै मातहतमा भए पनि
त्यो चाहिँ परिषदकै मातहतमा भयो नि एउटा नेसनल ट्रेनिङ सेन्टर भनेर राखिसकेको भएर त्यो टेबल टेनिसकै भनेर मानेका छौँ।
त्यसलाई चाहिँ टेबल टेनिसकै भनेर मानिन्छ अरे। तर जति हामीले ग्रोथ गर्न सक्थ्यौँ या गर्न हामीसँग त्यो क्षमता थियो हाम्रो खेलाडीहरूमा, त्यो ग्रोथ चाहिँ फेरि यो पछिल्लो भनौँ न तपाईँहरू सङ्घमै आइसकेपछि पनि त्यो लेभलको काम चाहिँ हुन सकेको छैन जुन हाम्रो रिलेसनहरू छ होइन। तपाईँ एउटा रिलेसनमा चतुरानन्द राजवैद्य उहाँको एउटा रिलेसनसिप हामी देख्छौँ, एउटा तपाईँको रिलेसनसिप देख्छौँ, तर जति हाम्रो रिलेसनसिप स्ट्रङ छ त्यो लेभलको हामीले काम चाहिँ यहाँ गर्न सकेनौँ। त्यसको कारण तपाईँलाई के लाग्छ?
त्यसो कारण मेन त पैसा नै हो होइन। किनभने अब हाम्रो साँच्चीको भन्यो भने हाम्रो धेरै नै राम्रो रिलेसन छ विदेशमा होइन, सबैमा धेरै नै राम्रो रिलेसन छ। हामीलाई खान बस्न फ्री दिन्छ अन्तर्राष्ट्रिय खेल्न जानलाई, हाम्रो खेलाडीहरूलाई पनि हामी खान बस्न फ्री दिन्छौँ भन्छ, तर हामीसँग टिकटको पैसा छैन।
हाम्रो खेलाडीहरूलाई पनि
किनभने टिकट अहिले फेरि एकदमै जहाँ पनि महँगो महँगो टिकटहरू छ। अब खेलाडीहरूले पनि जहिले पनि आफ्नो पैसा हालेर जाने कुरा आउँदैन होइन, देशको लागि जाने अनि आफ्नो पैसा हालेर जाने भइरहेको हुन्छ, कतिपल्ट जाने भन्ने हुन्छ।
कतिपल्ट जाने।
खेलकुद परिषदले पनि एकचोटि देला, त्यसपछि अर्कोचोटि दिन सक्दैन। त्यो भएर हामी चाहिँ अलिकति पछाडि परेर जस्तो लाग्छ।
किन हामीले त्यो प्रोफेसनल सेटअप चाहिँ गर्न सक्ने भनौँ न, हामीले आफैले खेलाएर पैसा आर्जन गर्न सक्ने र हाम्रो खेलाडीहरूलाई पठाउन सक्ने त्यो चाहिँ हामी त्यता सोच्न सक्ने स्थिति छैन अझ।
पहिले पहिले चाहिँ हामीले जस्तै कहीँ जानु पऱ्यो पैसा छैन भने चाहिँ हामीले इन्टर स्कुल गर्थ्यौँ। हामीले 3-4वटा इन्टर स्कुल गर्ने, त्यसबाट जब बच्या पैसाले खेलाडी लाने है भनेर हामी अन्डरस्ट्यान्डिङहरू गर्थ्यौँ होइन। त्यो चिजको चाहिँ अहिले कमी चाहिँ भएको छ, त्यो चाहिँ भएको छ।
अब तपाईँ परिषदमा कति वर्ष काम गर्नुभयो?
परिषदमा गरेँ होला 17, 18बाट 18, 22, 20 वर्ष गरेँ होला,
अब छोड्नुभयो, अहिले रिटायर हुनुभयो कति हुनुभयो?
3 वर्ष भयो।
3 वर्ष भयो। चिफ कोचसम्म भएर छोड्नुभयो तपाईँ होइन?
चिफ कोच भएर चढेँ।
एउटा सामान्य प्रशिक्षक हुनु भन्नु र चिफ कोच हुनुमा अन्तर चाहिँ के हुन्छ त परिषदमा?
चिफ कोच चाहिँ जुनसुकै ठाउँमा पनि अब चिफ कोचको चाहिँ इन्टरनेसनल टुर्नामेन्टमा आफू जान पाउँछ, चिफ कोचले चाहेसम्म अरू जान पाउँदैन।
पाउँदैन।
तर म चाहिँ त्यसको अपोजिटमा परेको थिएँ चिफ कोचमा। मैले कोचहरूको जिम्मा चिफ कोच जिम्मा लिएपछि म कुनै पनि ठाउँमा एज अ कोच गएन।
कति वर्ष तपाईँ चिफ कोच रहनुभयो?
म 3 वर्ष जति बसेँ होला, 3 वर्ष 4 वर्ष बसेँ होला। मैले पहिले नै एसियन गेममा यो जाने, साउथ एसियन गेम यो जाने, यो गेम यो जाने भनेर पहिले छुट्याइदिएको थिएँ।
त्यो त तपाईँलाई फेरि तपाईँको त अरू भूमिका पनि भएर तपाईँलाई सजिलो भयो कि छोड्नलाई?
अनि त्यो होइन, जहाँ पनि चिफ कोच जाने त होला नि भन्ने जुन आरोपहरू हुन्छ नि त, अहिले पनि कति समस्या छ नि त कतिवटा गेममा, त्यो चाहिँ मैले पहिले नै गरिदिएको थिएँ। त्यो गरेपछि
कि तपाईँले आफूले भोगिसके भएर त्यो कुरा चाहिँ आफू भयो बेलामा नगरे?
होइन, त्यो गरेपछि चाहिँ आनन्द हुँदो रहेछ मेरो आफ्नोमा चाहिँ, त्यो गरेपछि आनन्दै हुँदो रहेछ। किनभने म अब युलेन्स स्कुलबाट पनि गइरहेको हुन्थेँ होइन, बच्चाहरू टुर लिएर, त्यही भएर यता चाहिँ छोड्दा राम्रो हुन्छ भनेर गरे, त्यसरी गर्थेँ मैले।
अब अहिले हाम्रो साउथ एसियामा चाहिँ रिलेसनको हिसाबले तपाईँ महासचिव नै हुनुहुन्छ, हामीलाई हेर्ने साउथ एसियन अरू कम्युनिटीले हेर्ने त्यो नजर चाहिँ कस्तो हो नेपालमा?
हजुर, अनि साउथ एसिया त नेपालमा कुनै पनि इन्टरनेसनल गेम गऱ्यो भने सबभन्दा फर्स्ट प्रायोरिटी नेपालले नै पाउँछ। त्यसको एउटै रिजन चाहिँ भिसाले हो।
हामी कहाँ सहज छ,
हाम्रो साउथ एसियनको कन्ट्रीहरूलाई अनएराइभल भिसा छ होइन।
सहज छ।
अब भारतमा गेम भयो पाकिस्तानले पाउँदैन, पाकिस्तानमा गेम भयो भारतले पाउँदैन, बङ्गलादेश र पाकिस्तानको पनि त्यति राम्रो छैन।
पाकिस्तान जाँदैन, भारत।
त्यही भएर अन्तर्राष्ट्रिय कुनै भयो भने नेपाललाई नै फर्स्ट प्रायोरिटी दिन्छ।
त्यही भएर वर्षको दुई तिनवटा त हाम्रो भइ नै रहन्छ
हुन्छ। यो वर्षमा त हामीले 8वटा जति गरिसक्यौँ इन्टरनेसनल टुर्नामेन्टहरू, क्लासेसहरू गरिसकेको छ।
इन्टरनेसनल च्याम्पियनसिप मात्रै। एउटा सहजता त्यो भयो।
एउटा सहजता त्यो हो।
खर्चको हिसाबले पनि, आयोजनाको खर्चको हिसाबले पनि नेपालमा कम।
खर्चको हिसाबले त पुग्दै पुग्दैन। खर्चको हिसाबले उनीहरूले $5,000 दिन्छ, कुनै कुनै टुर्नामेन्ट गर्न $10,000 दिन्छ। त्यो $5,000 चाहिँ पुग्दैन, किन सबैलाई खानु बस्नु दिँदाखेरि पैसाले पुग्दैन।
त्यो एसियन, यो साउथ एसियन लेभलमा भयो। अनि एसियन लेभलको कुरामा चाहिँ हामीलाई हेर्ने नजर कस्तो हो उहाँहरूको?
एसियनमा पनि हामीलाई हेर्ने एकदम राम्रो छ। नेपाल हाम्रो क्याटेगोरी पनि बढिसकेको छ होइन। नेपालले चाहिँ धेरै राम्रो गरेको छ भने हरेक मिटिङमा चाहिँ तपाईँलाई एउटा जानकारी दिन्छु, वर्ल्ड च्याम्पियनसिपको क्वालिफिकेसन जुन बेला हामीले नेपालमा गरेका थियौँ, हामीले 7 दिनभित्र चाहिँ ल ओके भनेर गरेको टुर्नामेन्ट हो। अनि अहिले पनि कुनै ठाउँमा ठुलो टुर्नामेन्टको कुरा भयो भने नेपालले 7 दिनमा गऱ्यो, नेपाल जस्तो देशले 7 दिनमा गऱ्यो, तिमीहरूले सक्दैन भनेर मिटिङमा भन्छ। त्यो चाहिँ हाम्रो लागि एकदम प्लस पोइन्टै हो।
प्लस पोइन्ट भनेको नेपालले जुनसुकै पनि इभेन्ट आयोजना गर्नु पऱ्यो भने
हामीले जुन इभेन्ट गर्छौँ भने इमिडिएटली एप्रुभ हुन्छ। त्यो स्थितिमा चाहिँ नेपाल चाहिँ पुगेको छ अहिले।
तर त्यो स्थिति इन्टरनेसनल लेभलमा हामीलाई हेर्ने स्थिति चाहिँ त्यो छ। तर अब हाम्रो आन्तरिक रूपमा हेऱ्यो भने त हामी फेरि विभाजित जस्तो देखिन्छौँ होइन।
हो
एउटा चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त एउटा छ, आफ्नो ठाउँमा काम गरिरहेको छ, एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त छ। यो त अब भयो नि, लामो समय भइसक्यो नि तपाईँहरूको विवादमा परिरहेको त एक वर्षदेखि त।
भयो, एक वर्ष भयो भनौँ न अहिले कम्प्लिटली हो।
अब खेलकुद परिषदले तपाईँहरूलाई चाहिँ चुनाव गर्ने निर्देशन दियो, त्यति बेलासम्म तपाईँ र चतुरा दाई हुनुहुन्थ्यो अध्यक्ष र महासचिव होइन। तपाईँहरूले इलेक्सनमा भाग लिनु भएन, अनि एउटा पक्षले भाग लियो, त्यहाँबाट एउटा कमिटी बन्यो, पछि तपाईँ पनि त्यसमा सह उपाध्यक्ष रहनुभयो, ए सह अध्यक्ष।
हो हो, म चाहिँ सह अध्यक्ष चाहिँ म चाहिँ एकदम टेबल टेनिसमा झगडा नहोस्, टेबल टेनिसमा चुनावमा के चिज होला तर मान्छे त हामी एउटै फ्यामिली हो भनेर एउटा केही सहजता गर्न सकिन्छ कि भनेर म चाहिँ त्यहाँ चाहिँ मनोनित भएर गएको होइन। मैले यो चाहिँ अन्तर्राष्ट्रिय फेडरेसनहरूलाई पनि जानकारी गराएको थिएँ म यसरी गएको छु भनेर। सहजता पनि भयो, राम्रो प्रोग्रामहरू पनि आइरहेको थियो होइन। तर पछिल्ला दिनहरूमा फेरि अलिकति स्थिति असहज हुँदै गयो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको नेपाल ओलम्पिक कमिटीले चाहिँ यो चुनावलाई चाहिँ हामी मान्दैनौँ, यो चुनावमा प्रतिनिधि पनि पठाउँदैनौँ भनेर उसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पत्राचार गरिसकेपछि अन्तर्राष्ट्रिय फेडरेसनहरूले चाहिँ उनीहरूले फलो गर्ने त इन्टरनेसनल ओलम्पिक कमिटीले एफिलिएसन गरेकैलाई गर्छ, गरे भएर त्यो मान्यता नदिए भएर अहिलेसम्म त्यही स्थिति छ। अब मेरो हिसाबमा चाहिँ दुवैतर्फ विन विन पोलिसी गऱ्यो भने चाहिँ अब यो दसैँपछि एउटा पहल त गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। केही चिज अन्तर्राष्ट्रिय मान्यता प्राप्तले पनि छोड्नु पऱ्यो, केही चिज राष्ट्रिय मान्यता प्राप्तले पनि छोड्नु पऱ्यो।
अब तपाईँको हिसाबमा हेऱ्यो भने त तपाईँ त दुवैतिर हुनुहुन्छ।
हो
अन्तर्राष्ट्रिय मान्यता प्राप्तबाट हेऱ्यो भने तपाईँ महासचिव, यता राष्ट्रिय मान्यताको हेऱ्यो भने तपाईँ सह अध्यक्ष।
हजुर, होइन मैले अब यसो हेर्दा चाहिँ भनौँ न राष्ट्रियता मान्यता प्राप्त अध्यक्ष भयो भने अन्तर्राष्ट्रियलाई महासचिव दिनु पऱ्यो, अब अन्तर्राष्ट्रियलाई अध्यक्ष दिनु भने राष्ट्रिय महासचिवमा आउनु पऱ्यो, केही चिज उनीहरूले छोडिदिनु पऱ्यो, केही चिज यताबाट छोडिदिनु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ टेबल टेनिसको राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन।
त्यसको लागि त कसै न कसैले पहल गर्नु पऱ्यो नि त फेरि।
त्यो ल मलाई पहल गर भन्यो भने म पहल गर्न सक्छु, मैले गर्न पनि सक्छु जस्तो लाग्छ। होइन भने चाहिँ हाम्रो नेपाललाई धेरै नै प्रब्लम हुन्छ, किनभने धेरै प्रोग्रामहरू अहिले पाइपलाइनमा छ नेपाललाई, त्यो सबै ब्लक हुन्छ।
भनेपछि त्यसबाट त सबैले एक एक कदम चाहिँ पछाडि हट्नुपर्ने स्थिति चाहिँ छ।
सबैजना एक एक कदम पछाडि हट्नु पऱ्यो, दुवैजनाले विन विन, दुवैजनाले नहारेको स्थिति चाहिँ गर्नु पऱ्यो।
अब त्यो शर्तमा चाहिँ तपाईँ कहाँ हुने त त्यति बेला चाहिँ?
अब साथीहरूले जे भन्छ त्यही गर्छु, त्यसमा मलाई के आपत्ति छ, म बाहिर बस्न पनि तयार, मलाई के आपत्ति छैन।
तपाईँ बाहिर बस्नु पऱ्यो भने तयार? ए तर
तर म चाहिँ के भन्छु भने 20 वर्ष 30 वर्ष लाएर जुन बनाएको सम्बन्ध छ त्यो नयाँ उनीहरूले चाहिँ कुनै पनि हालत गर्न सक्दैन, किनभने बाहिर क्षेत्रले एउटा विश्वास गर्ने वातावरणलाई पनि धेरै वर्ष लाग्दो रहेछ होइन।
जुन तपाईँहरूले अहिले आर्जन गर्नुभएको छ।
जुन अहिले आएर अहिले आर्जन गरेका छौँ होइन। अब शङ्कर भन्ने जसले पनि चिन्छ होइन, ए के छ भन्छ। अब अस्ति यही जेन्जीमा पनि मलाई कति अन्तर्राष्ट्रियबाट what happen are you safe in Nepal भनेर चाहिँ आइरहेछ होइन। त्यो भनेको त हामीले एउटा रिलेसन बनाएरै आएको जस्तो लाग्छ होइन, नभए त कसलाई मतलब छैन। त्यही भएर मिल्नु चाहिँ राम्रो हो होइन। अब एउटा अर्को प्रब्लम पनि के भयो भने खेलकुद विधेयक होइन साथीहरूले पठाइरहेछ, खेलकुद विधेयक 76को दफा 26को उपदफा 3 भनेर पठाइदिइरहेछन् क्या। त्योमा चाहिँ एक वर्षभित्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त नभएमा त्यो सङ्घ चाहिँ स्थानीय स्तरको हुनेछ भनेर रहेछ होइन। अब त्यही कुराले पनि कति पछि त प्रब्लम आउन सक्छ, त्यही भएर हामी चाहिँ बेलामै गरेको राम्रो हो जस्तो लाग्छ।
अब यस्तो नि, नीति नियम भने चाहिँ कति बेला खोज्ने हो भने जति बेला विवाद हुन्छ, समस्या हुन्छ, नीति नियमको कुरा आउँछ।
हो हो
यदि तपाईँले अन्डरस्ट्यान्डिङ गरेर एउटा चाहिँ सहमतिमा जानुभयो भने त तपाईँहरू एउटै फ्यामिलीको सबैजना सहमति गरेर अलिअलि पछाडि हट्ने हो भने त फेरि पुरानै अवस्थामा जान सक्छ।
होइन, त्यो बेला पनि चुनाव भइसकेपछि पनि सबै मिलाइदिन्छु सबै मिलाइदिन्छु, अब यो मुद्दा सुद्धा नगरौँ भन्नेमा कुरा भएको थियो होइन। मैले नै अलिकति पहल गरेको थिएँ ओलम्पिक कमिटी र टेबल टेनिसमा। टेबल टेनिसमा चाहिँ मानेन होइन। अब त्यो ए उधारो आश्वासन भयो, यहाँ भयो त्यहाँ भयो भन्यो होइन।
सहमति।
त्यो बेलामा माने भए अब 3-4 दिन कुर्नुहोस् भने हो होइन। त्यो बेला भए अहिलेसम्म सबै सेट भइसक्थ्यो, सबै चिज प्रब्लम सल्भ भइसक्थ्यो।
तर यसरी त अब यसरी मात्रै त एउटा खेलले ग्रोथ गर्न सक्दैन नि त, होइन?
सक्दैन
तपाईँहरू हिजो सबै एउटै फ्यामिलीमा बसेर काम गरेकोहरू आज फरक फरक एङ्गलमा बसेर एकले अर्काको विरोध गर्नुपर्ने परिस्थितिले पनि त खेललाई त राम्रो गर्दैन नि त, जति कुरा गरे पनि होइन।
हो
तपाईँहरू त्यो चाहिँ अलिकति दबाबमा तपाईँ पनि हुनुहुन्छ, यताबाट उताबाट कहिले यो
होइन। दबाबमा छु होइन। अब यताबाट उता मिल्यो भन्छ, उताबाट यता मिल्यो भन्छ होइन। म चाहिँ टेबल टेनिससँग मिल्नुपर्छ भन्छु होइन, व्यक्ति कुरा होइन होइन, टेबल टेनिससँग मिल्नु पऱ्यो भन्छु।
व्यक्तिको कुरा होइन।
अन्तर्राष्ट्रियले पनि त्यही भन्छ होइन, पहल पनि गरे हो। अन्तर्राष्ट्रियले चाहिँ सिधै नै के भन्छ भने जबसम्म एनओसीले एक्सेप्ट गर्दैन हामी संसारको कुनै पनि निकायले भनेको मान्दैनौँ भन्छ।
अप्रुभ गर्दैन,
उनीहरूको भनाइ चाहिँ सरकारी हस्तक्षेप भयो भन्छ। अनि यस्तो भयो भने संसारको आधा सङ्घहरू चाहिँ काम गर्दैन अरे, उनीहरूले छोड्नुपर्छ अरे।
काम गर्न सक्दैन, विवादित हुन्छ।
त्यो चाहिँ त्यस्तो भएर उनीहरूले चाहिँ त्यो मानिरहेको छैन।
त्यो एउटा चाहिँ जस्तो इन्टरनेसनलले आफ्नो संस्थालाई ब्याकिङ गर्ने एकदम नेचुरल कुरा हो, त्यो राम्रो कुरा पनि होइन।
हो
त्यो चाहिँ त्यो भएन भने त चेन अफ कमान्ड पनि टुट्छ होला। तर हाम्रो आफ्नो भित्रको प्र्याक्टिसलाई हेर्ने हो भने चाहिँ हामीले पनि त 2 कार्यकाल 3 कार्यकाल जति पनि हामी पनि गर्ने एउटा छ नि परिपाटी, त्यसले पनि त काहीँ न काहीँ हाम्रो त्यो खेललाई पनि त असर गरेर हुन्छ नि त।
हो हो हो, यो चाहिँ वास्तवमा अस्ति भयो, तर त्यो बेलाको ओलम्पिक कमिटीको पदाधिकारीहरूले नमान्नुपर्ने हो होइन। पहिले चाहिँ सबैजनाले साइन गरे हुन्छ हुन्छ भनेर पछि बाहिर आएर विरोधको कुनै अर्थ चाहिँ हुँदैन त्यसको।
अर्थ छैन।
त्यही बेला विरोध गरे भए सायद हुँदैन पनि थियो होला होइन।
हजुर हजुर।
अब तपाईँले हेर्नु भएको छ नि, यत्रो ठुल्ठुलो दलले उहाँ चाहिँ 80-90 वर्षसम्म त खाएको खाइछ होइन, अरूलाई कसरी नखायो भन्ने त्यो बोर्ड
तर त्यति मोरल चाहिँ जस्तो भनौँ न, जस्तो तपाईँ हुनुहुन्छ त्यो ठाउँमा या अर्को कोही मान्छे पुग्छ भने आफूले पनि त सोच्नु पऱ्यो नि त काहीँ न काहीँ, होइन?
त्यो त सोच्नै पर्छ, त्यो त डेफिनेटली सोच्नुपर्छ।
व्यक्तिगत रूपमा तपाईँको ऊर्जा, तपाईँको काम गर्ने क्षमता, तपाईँको चाहिँ सक्रियता हिजो जति छ आज त त्यति छैन नि त।
त्यो दुई कार्यकालमा लफडा नगरे भए वास्तवमा खेलकुदमा कुनै पनि प्रब्लम नहुने रहेछ। अहिले हेर्दाखेरि चाहिँ कम, धेरै कम हुन्थ्यो।
कम हुन्थ्यो समस्या यदि भए पनि होइन, कम हुन्थ्यो नि होइन।
त्यो चाहिँ हो छ।
अलिकति महत्त्वाकांक्षा त छ नि हामीलाई खेलकुदमा लाग्ने एउटा आरोप छ नि, अब भित्र छिरिसकेपछि मानिस
यो ओलम्पिक कमिटी भन्ने चाहिँ अहिले खतरै रहेछ जस्तो लाग्यो होइन। किनभने अब ध्रुव प्रधान होइन, जसलाई हामी ध्रुव साहब भन्छौँ होइन, उहाँ 40औँ वर्ष नेपाल सरकारसँग लडेर बस्नुभयो भने त ओलम्पिक कमिटीमा जीवनाम सरसँगै होइन।
हजुर हो नि, हो
उहाँ अहिले एड कमिटीको अध्यक्ष बस्नु भएको छ भनेपछि त्यो पदहरू चाहिँ खतरै रहेछ भन्ने ठान्छु म चाहिँ।
छोड्न नमिल्ने रहेछ
त्यो चाहिँ छोड्न नमिल्ने रहेछ भन्ने ठान्छु होइन। किन नेपाल सरकारसँग साँच्चीकै भन्यो भने ओलम्पिक कमिटीलाई बचाएकै उहाँले हो त्यो बेलामा होइन।
उहाँ त। हो हो हो
ध्रुवबहादुर प्रधान नभए त्यो ओलम्पिक कमिटी जमानामा खत्तम भइसक्थ्यो होइन।
हो हो।
त्यो चाहिँ
त्यो बेलाको त अब फेरि ओलम्पिक मुभमेन्टलाई सबैभन्दा राम्रोसँग नजिकसँग चिनेको बुझेको पनि त उहाँ नै हुनुहुन्थ्यो नि।
उहाँ नै हो होइन। किनभने किशोरबहादुर हाम्रो पूर्व राजा ज्ञानेन्द्रको पालिमा जुन बेला ओलम्पिक कमिटीलाई गऱ्यो होइन, ध्रुवबहादुर प्रधानलाई हतकडी लाएर ल्यायो हो खेलकुद परिषदभित्र होइन। त्यस्तो बेलादेखि लडेको मान्छे अहिले आज फेरि त्यही जसले हतकडी लाएर आयो त्यही ठाउँमा बसेर लडिरहनु भएको छ भने त्यो पद चाहिँ डेन्जर रहेछ भन्छु म चाहिँ।
आज त फेरि आफू त्यही किताबमा पुग्नु 8 वर्षपछि पनि फेरि उहाँलाई त्यो संयोजक बन्ने रहर भयो।
त्यही त रहर भयो होइन। त्यो अब उहाँको केही आन्तरिक केही होला होइन,
तर हामी कहाँ इन्ट्री चाहिँ रहेछ, एक्जिट चाहिँ अलिक गाह्रै रहेछ।
गाह्रो छ। हाम्रो इन्ट्री चाहिँ इजी गर्छन् होइन। त्यसपछि चाहिँ खेलकुद परिषदमा हुन्जेलसम्म चाहिँ टेबल टेनिस कुनै पनि सङ्घमा हुन्जेल चाहिँ सङ्घ स्ट्रङ हो, हामी खेलकुद बलियो हो, sports council is our supreme body भन्छ।
त्यो टेबल टेनिसमा पनि छ नि त,
ओलम्पिकमा गएपछि हामी चाहिँ खेलकुद सङ्घहरू चाहिँ केही पनि होइन भन्छ त्यही मान्छेले क्या।
त्यो दोहोरो चरित्र चाहिँ छ है हाम्रो।
त्यो दोहोरो चरित्र सबैको छ अहिलेसम्म छ, त्यो छ।
त्यसले त फेरि नेपाली खेलकुदलाई हामी प्र्याक्टिसकै गरेको हिसाबले हेर्ने हो भने पनि 20-22 वर्ष 25 वर्ष त हामीले नै भइसक्यो हेर्न थालेको होइन। खालि सेन्टरमा चाहिँ के भने खेलभन्दा पनि पदाधिकारी चाहिँ बढी सेन्टरमा भएको छ नि त।
पदाधिकारी बढी हो, यो पदाधिकारी बढी हो।
मेरो सुविधा जान्छ कि मैले त्यो अवसर पाउँदैन कि।
मेरो सुविधा जान्छ कि म बाहिर जान पाउँदैन कि होइन, त्यही नै हो। अब
अहिले ओलम्पिक कमिटीले माने पनि नमाने पनि उहाँहरूले ओलम्पिकको मुभमेन्ट भने पनि जे भने पनि अल्टिमेट केही न केही भनेको चाहिँ आफ्नो एउटा अरू केही अरू अरू एक्टिभिटिज त उहाँले त खेलकुदमा उहाँको समर्पणलाई हामीले मान्ने हो भने पनि त अरू एक्टिभिटिज पनि त देखिनु पऱ्यो नि त, त्यो त कमै देखिन्छ।
विदेश यात्रा त्यति हो, अरू छैन, देखिनु पऱ्यो। त्यो छैन, त्यो कसैको पनि छैन, सङ्घमा बस्नेहरूको पनि छैन।
छैन।
त्यो ओलम्पिकको मात्र होइन, सङ्घमा बस्नेहरूको पनि छैन।
एकदम
सङ्घमा पनि तपाईँको विदेश जाने भयो भने यहाँ मारेर काटे हुन्छ।
एकदम सीमित, भौनेहरू पनि सीमितहरू हुनुहुन्छ। कतिपय छ, कोही बिहानदेखि बेलुकासम्म आफ्नो सङ्घको लागि काम गर्न प्रयास गर्नेहरू पनि हामीले देखेका छौँ होइन।
कोही जाँदै नजानेहरू पनि छन् होइन। जस्तै योभन्दा पहिले ओलम्पिक कमिटीमा हाम्रो सञ्जीव तुलाधर थियो हाम्रो साथी, ऊ कहीँ पनि गएन। उसलाई जाऊ जाऊ भन्दै ऊ जाँदै गएन, ओए म जान्न उसले म जाँदै जान्न, गयो भने म आफ्नै टिकटले जान्छु भन्यो।
एउटा आफ्नो मोरल पनि हुन्छ।
अब त्यस्तो मान्छेको पनि काम छैन फेरि ओलम्पिकमा।
अहिले फेरि एथलेटिक्स सङ्घको महासचिव हुनुभएको छ।
अहिले फेरि एथलेटिक्स सङ्घको महासचिव भएको छ। मलाई चाहिँ ठुलो आश छ उसले धेरै राम्रो गर्छ भन्ने होइन। ऊ अलिकति समाजसेवी पनि हो, उसले पैसाहरूको व्यवस्थापन राम्रोसँग गर्न सक्छ जस्तो लाग्छ मलाई।
म्यानेजमेन्टमा पनि राम्रो छ उहाँको स्किल।
म्यानेजमेन्ट राम्रै हो, त्यत्रो ग्रुप चलाएर बसिरहेछ उसले होइन।
तर अब टेबल टेनिसले भनौँ न, अब अरू खेलको बारेमा त आफ्नो आफ्नो खेलको चिन्ता गर्ने त हामीसँग मान्छेहरू हुनुहुन्छ, तर तपाईँहरूलाई त यो भोलि ब्याडमिन्टन के अरे टेबल टेनिस नै अस्तित्वमा नहुँदाखेरि त सबैभन्दा ठुलो मार त तपाईँहरूले जुन आजसम्म जोगाएर ल्याउनु भएको थियो, तपाईँहरूको इमेज पनि यसरी बन्यो, परिचय यसरी बन्यो, तपाईँहरूलाई पनि त यसले चाहिँ तपाईँहरूको पुस्तालाई पनि त यसले धिक्कार्ने स्थिति छ नि त।
होइन, यो प्रब्लम चाहिँ धेरै अब बढ्ला जस्तो लाग्छ टेबल टेनिसको। अब आउने एसियन गेममा पनि बढ्न सक्छ यो, किनभने इन्ट्री ओलम्पिक कमिटीले गर्छ, ओलम्पिक कमिटीले जसलाई मान्यता दिएको छ त्यो सँगसँग कुरा गर्छ होइन। एकदम सत्यता कुरा यही नै हो।
त्यही हो।
त्यो गर्दाखेरि चाहिँ इन्ट्रीमा चाहिँ अफिसियलको इन्ट्रीमा चाहिँ प्रब्लम हुनसक्छ। खेलाडी त त्यही नै हो पर्ने, उसले पनि त्यही खेलाडी दिने हो, त्यो पनि त्यही हो। तर ओलम्पिकबाट जानेमा चाहिँ प्रब्लम हुनसक्छ देखेको छु मैले।
त्यो भनेको त अब त्योभन्दा अगाडि नै हामीले यस्तो कुराहरूलाई सल्भ गर्न सक्नु पऱ्यो नि। सधैँ तपाईँको हरेक इन्टरनेसनल इभेन्ट आउने बेलामा चाहिँ टेबल टेनिसमा त तपाईँको पऱ्यो नि, एउटा बिदाई गरेर पनि खेलाडी तपाईँको चाहिँ एयरपोर्टबाट फर्किन पऱ्यो होइन, कतार जाँदाखेरि आफ्नो पैसा हालेर एयरपोर्ट पुगेको मान्छेले पनि फर्किन पऱ्यो होइन।
फर्क्यो कतार जाँदाखेरि फर्क्यो।
एउटा खेलाडी बिदाई गर्नु पऱ्यो भने तपाईँ एकचोटि यतातिर गर्नु पऱ्यो, एकचोटि अर्कोतिर गएर बिदाई गर्नुपर्छ।
अहिले हाम्रो सबै त यस्तै त देखिरहेको छन्। एकचोटि सदस्य सचिवसँग गरे हुन्छ, भोलि बेलुका गएर ओलम्पिक कमिटीमा गरिरहेको हुन्छ,
एकचोटि ओलम्पिकमा यो त खेलाडीको लागि त भनौँ न तपाईँको राम्रो त देखिएन नि त। तपाईँ
देखिएन। म त सरकारै कमजोर भन्छु यसमा चाहिँ,
के किन तपाईँ त्यसो सरकारको
किनभने इन्डियाको म इन्डियाको उदाहरण दिन्छु होइन। इन्डिया सरकारको अगेन्स्टमा ओलम्पिक कमिटी जानै सक्दैन। इन्डिया गभर्मेन्टले पाकिस्तानमा हुने गेममा भाग नलिने भन्यो भने इन्डिया ओलम्पिक कमिटी र अरू कुनै पनि एसोसिएसनले खेलाडी पठाउन सक्दैन। तर हाम्रो देशमा चाहिँ त्यस्तो तोडिसकेका छौँ हामीले, किनभने पहिले नेपालले जिम्नास्टिकमा भाग लिएको थिएन एसियन गेममा।
तर हाम्रो हकमा चाहिँ कहिले त्यो तोडिया चाहिँ?
एसियन गेममा जिम्नास्टिक खेलाडीहरू गएर आए, ध्रुवबहादुर प्रधान नै हुनुहुन्थ्यो त्यो बेलामा, उहाँले चाहिँ खेलाडी लिएर जानुभयो जसो लाग्छ मलाई, खेलाडी लिएर आए।
हजुर अध्यक्ष।
नेपालले भाग लिएन, नेपाल अफिसियली हाम्रो नेपाल सरकारले डिसिसन गरेमा जिम्नास्टिक छैन, तर गएर आए।
भनेको त्यो त तपाईँको त सरकारभन्दा पनि एउटा इन्डिभिजुअल ठुलो जस्तो,
सरकारभन्दा अब सरकारै कमजोर भएपछि के अन्त,
तर एउटा खेला
पाकिस्तानमा सक्दैन। पाकिस्तान सरकारले कहीँ इन्डिया नजाने डिसिसन गरेर को जान्छ इन्डिया, ल एकचोटि हेरौँ त, त्यसलाई समातेर त्यसको जिन्दगी बर्बाद हुन्छ।
चान्सै छैन।
इन्डियामा पनि त्यही हो, इन्डियामा पनि अगेन्स्टमा जान सक्दैन गभर्मेन्टको।
हामी कहाँ चाहिँ व्यक्ति बलियो सरकार कमजोर।
हामी चाहिँ व्यक्ति बलियो, सरकार कमजोर भयो होइन। सरकारले पनि व्यक्तिलाई हेऱ्यो, संस्थालाई हेरेन, त्यो
अलिकति हाम्रो ऊ पनि छ नि, हाम्रो इगो क्लास पनि अलिक ज्यादा हो, हामी एकअर्काको भनौँ न, त्यसको मार चाहिँ स्पोर्ट्सलाई परेको
हो। हो, सबै इगो त हो।
होइन, म किन छोड्ने उसको लागि।
म किन छोड्ने, म किन डराउने, मेरो सरकार छ अहिले, खेलकुद मन्त्री मेरो मान्छे हो, यस्तैले त बिग्रियो नि।
अब हिजोसम्मको प्र्याक्टिस भनेको चाहिँ आफूले आफ्नो अनुकूलको सरकार आयो भने उसको चाहिँ बोलबाला सुरु हुन्छ उसको।
अब अहिले कसैको पनि बोलबाला छैन होइन। अब अहिले रिसेन्टली केही समयको लागि, अब केही महिनापछि फेरि हुनसक्छ यो, मेरो मान्छे आएपछि उसको व्रत चलखेल हुने।
भनेको हामी त्यो सिस्टममा छैनौँ भन्ने हो नि त एउटा त्यो त।
हामी त सिस्टममा छैनौँ, हामी सरकार सिस्टममा। मैले अघि नै भने नि, हाम्रो खेलकुद गतिहीन, दिशाहीन, अनुशासनहीन भने त्यही त हो।
त्यसमा तपाईँको टेबल टेनिस यो स्थितिमा आउनुमा तपाईँ काहीँ न काहीँ आफ्नो आफ्नो चाहिँ दोष मान्नुहुन्छ कि मान्नुहुन्न त?
म चाहिँ मान्दिनँ, किनभने मैले कुनै पनि इन्टरनेसनल प्रोग्रामहरू इगोको कारणले रोकेको पनि छैन, जान्न बन्द पनि गरेको छैन, मैले केही पनि गरेको छैन।
किन?
मैले इन्डिभिजुअली भन्नुहुन्छ नि, मलाई राजेन्द्र कपाली हाम्रो पहिलेको टप प्लेयर हो होइन, राजेन्द्र कपाली र मलाई फेसबुकमा एकदमै नराम्रोसँग चाहिँ लेखेको थियो, मिसबिहेभै गरेर गरेको थियो होइन, केही खेलाडीहरूले होइन, हाम्रै टेबल टेनिसका खेलाडीहरूले।
कसले त्यो चाहिँ? तपाईँको मतलब हाम्रै सङ्घको खेलाडी?
त्यो खेलाडीहरूलाई चाहिँ हामीले अस्ट्रेलिया पठायौँ। त्यही खेलाडीलाई बोलाएर तैँले चाहिँ कसैको बहकामा आएर यस्तो गरिस् होइन, तर मेरो चाहिँ तँलाई बिगार्ने इन्टेन्सन छैन, चाहे मैले तँलाई गर्न सक्थेँ, सक्छु पनि, तर म तँलाई त्यसो गर्न सक्दिनँ भनेर त्यो खेलाडी चाहिँ अस्ट्रेलिया पनि गएर आए।
गरिहालिस्। मैले अर्को अर्थमा भन्न खोजेँ, तपाईँको जस्तो प्रत्यक्ष रूपमा तपाईँ कुनै पदको तपाईँले लोभ गर्नु भएन होला, एउटा पाटो होला, या तपाईँको पनि अब तपाईँ पनि एउटा जिम्मेवारमा भएको हिसाबले तपाईँले पनि पदको चाहिँ लोभ गर्नुभयो कि अरूको एङ्गलबाट हेर्दाखेरि या तपाईँले पनि आफूले एक वान स्टेप डाउन गर्दाखेरि चाहिँ मिल्ने सक्ने सम्भावना रहन्थ्यो कि? त्यहाँ पनि त तपाईँको भूमिका त हुनसक्थ्यो नि। तपाईँ दुइटै संस्थामा हुनुहुन्छ भनौँ न, एउटा राष्ट्रिय सङ्घको मान्यता प्राप्त पनि तपाईँ हुनुहुन्छ, यता अन्तर्राष्ट्रिय मान्यता पनि तपाईँ महासचिव हुनुहुन्छ, त्यो कारणले तपाईँको अझ बढी भूमिका छ कि भन्ने लाग्यो मलाई चाहिँ।
होइन, मैले त्यही भएर मैले ल ठिक छ गर्नु नि त भनेर गरे हो होइन। तर पछिल्ला समयमा चाहिँ अब म विरुद्ध नै लागेपछि त होइन, म आफू पनि बचाउ त गर्नु पऱ्यो होइन।
खनियो त आफ्नो बचाउ त गर्नु पऱ्यो,
त्यो भएर त्यो स्थिति भएर अब चाहिँ प्रब्लम देख्छु क्या।
त्यो स्थिति आएको।
हिजोसम्म प्रब्लम थिएन किनभने म थिएँ होइन, बाहिर पनि साथीभाइ पनि अब हामी दुईजनालाई कसले को को साथीले कति मन पराउँछ भन्ने कुरा त हो होइन। अब चाहिँ त्यो स्थिति
अहिले चाहिँ तपाईँ अहिलेको स्थितिमा चाहिँ तपाईँले राष्ट्रिय मान्यता प्राप्तबाट चाहिँ तपाईँले रिजाइन गर्नुभयो
मैले रिजाइन गरिसकेँ, मेरो त्यो एप्रुभ पनि भइसक्यो,
भनेपछि तपाईँ अन्तर्राष्ट्रिय मान्यता प्राप्तको त महासचिव नै हुनुहुन्छ
म महासचिव पनि छु। हो हो
होइन त? त्यो अब दुईवटा अस्तित्व हुने हो भने त तपाईँ एकतिरको महासचिव त रहनुभयो नि त तपाईँ।
र रह्यो
त्यही भएर अब त्यो समितिमा र यो समिति दुइटै समितिलाई मर्ज गर्ने या अब मिलेर एउटा इलेक्सनमा जाउँ, फ्रेस इलेक्सनमा जाउँ भन्यो भने त तपाईँहरूले पनि त त्यसको लागि त तयार हुनुपर्ने हुन्छ होला नि।
होइन। इलेक्सन चाहिँ यो अहिले जुन खेलकुदले बनाएको सिस्टमै मिल्दैन, यो सिस्टमै मिल्दैन। किनभने अब यो चाहिँ कार्यकर्ताहरूको भर्ती केन्द्र प्लस कार्यकर्ताहरूले कब्जा गर्ने विधेयक खेलकुद नियम हो भन्छु म।
भर्ती केन्द्र जस्तो
किनभने काठमाडौँ जिल्ला टेबल टेनिस सङ्घ गठन गर्नु पऱ्यो भने 5वटा नगरपालिका गठन गर्नुपर्छ, 5वटा नगरपालिकाको मेम्बरहरू ल्याएर गर्नुपर्छ। त्यो भन्ने मतलब त सिधै कार्यकर्ता हो नि त।
काठमाडौँको लागि किन त्यस्तो? जिल्लाको आफ्नो गर्नलाई?
जिल्लाको जिल्ला जस्तै काठमाडौँ जिल्ला टेबल टेनिस सङ्घ गठन गर्नु पऱ्यो भने 5वटा नगरपालिकाको चाहिँ टेबल टेनिस सङ्घ गठन गरेर त्यहाँबाट मान्छेहरू ल्याएर गर्नुपर्छ भने त सिधै कार्यकर्ताको कब्जा हो नि त।
अनि प्रतिनिधिहरू आएर
त्यही भएर त्यो किन 5वटा नगरपालिकामा त काठमाडौँको खेलाडी हुँदैन, त्यो त्यस्तो सिस्टम छ क्या अहिले। तपाईँले गर्नु सक्नुहुन्न। तपाईँ क्षेत्र गर्नु, क्षेत्र गर्दा 5वटा जिल्ला 6वटा जिल्लाको मान्छेहरू आउनुपर्ने भन्ने हुन्छ।
जबकि तपाईँको सबै ठाउँमा त तपाईँहरूको छैन जिल्ला सङ्घ।
छैन, जस्तै अहिले बागमती प्रदेशको सदस्य सचिवले बागमती प्रदेश टेबल टेनिस सङ्घ प्रकाशको अध्यक्षतामा गठन गरियो भने चाहिँ सकियो, काहीँ काहीँ कुनै केही लाग्दैन। त्यस्तो भएर त्यो त्यसरी चुनावमा जानुभन्दा दुवै पक्ष बसेर मैले अघि नै भने नि विन विन पोलिसी गऱ्यो भने टेबल टेनिस राम्रो हुन्छ।
त्यो त फेरि तपाईँहरू आफू बसेर चाहिँ हामीले यो गऱ्यौँ भनेर तपाईँलाई परिषदलाई जानकारी दिनु भने त फेरि उहाँहरूको पनि धेरै आपत्ति त नरहनु नि त। त्यस्तो हुँदा त
परिषदलाई पनि जानकारी दिनै पर्दैन।
तपाईँहरूको आफ्नो इन्टरनल काम मिलाउने हो भने
इन्टरनल यो काम यसरी मिलेर हामीले इन्टरनेसनल फेडरेसनमा चाहिँ ल हाम्रो सबै यसरी भयो भनेर ओलम्पिक कमिटीले पठाउँछ, हाम्रो प्रब्लम सल्भ हुन्छ।
त्यसको लागि कसै न कसैले चाहिँ इनिसिएसन चाहिँ लिनु पऱ्यो,
छुट इनिसिएसन लिनु पऱ्यो। अब इनिसिएसन ल्याऊ मिलाऊ भनेर गऱ्यो भने गर्छौँ।
अलिकति आफ्नो स्वार्थ चाहिँ छोड्नु पऱ्यो।
भयो। अब जहिले पनि मुद्दा मामला गरेर केही हुनेवाला छैन। हाम्रो देशमा मुद्दा मामला 50 वर्षसम्म चलिरहन्छ होइन, खेललाई पर्ने खेलाडीलाई पर्ने हुन्छ होइन।
त्यसको मार त फेरि खेललाई पर्ने, खेलाडीलाई पर्छ।
अब त्यो चाहिँ बुझ्नुपर्छ सबैले होइन। अब इगो चाहिँ सबले त्याग्नु पऱ्यो। ममा चाहिँ कुनै इगो छैन, ममा कुनै इगो छैन। मैले कुनै पनि खेलाडीको आजसम्म कुनै पनि चिज यसले रोक्या छ भनेर देखाइदिए हुन्छ। म चाहिँ त्यो गरेको छैन। एनी टाइम राति 11-12 बजे कसैको इमेल आइरहेको हुन्छ होइन, ल तिम्रो यस्तो भनेर मैले इमिडिएटली फरवर्ड गरेको छु, खेलाडीहरूलाई सोधे हुन्छ।
अब तपाईँको व्यक्तिगत रूपमा कुरा गर्ने हो भने चाहिँ तपाईँ बिचमा चाहिँ मालदिप्स पनि जानुभएको रहेछ।
माल्दिभ्सको नेसनल टिमलाई मैले डेढ वर्ष चाहिँ ट्रेनिङ गरेर आएँ।
3 वर्ष तपाईँ, 1.5 वर्ष हो हजुर।
अब मैले ट्रेनिङ गरेको मान्छे अहिले माल्दिभ्स टेबल टेनिस सङ्घको अध्यक्ष छ, एकजना चाहिँ माल्दिभ्स ओलम्पिक कमिटीको महासचिव छ।
अह तपाईँले त्यहाँ त्यो पहिलो पुस्ता नै तपाईँहरूले तयार पारेको?
पहिलो पुस्ता नै हामीले तयार पार्यो। त्यो बेलामा जापानिज भोलिन्टियरहरूले काम गर्थ्यो।
अह
त्यसपछि म चाहिँ गएर ट्रेनिङ गरेँ।
तपाईँलाई कसले अफर गरेको त्यहाँबाट?
मलाई चाहिँ हाम्रो अहमद लतिफ भन्ने साथी थियो, ऊ चाहिँ यहाँ सार्क, हाम्रो सार्क सेक्रेटेरिएटको डाइरेक्टर थियो माल्दिभ्सको। उसँग चाहिँ बाहिर इन्टरनेसनल खेल्दाखेरि भेट भएको थियो अनि उसकै थ्रु गयो।
1.5 वर्ष तपाईँ त्यहाँ बस्दाखेरि अनि तपाईँलाई सेवा सुविधा कस्तो हुन्थ्यो?
मलाई उनीहरूले खान बस्न र केही पैसा दिएको थियो होइन। मलाई खेलकुदले पनि पैसा दिएको थियो त्यो बेलामा चाहिँ।
खेलकुद परिषदले पनि?
खेलकुद परिषदले पनि दिनको $14 दरले जुन इन्टरनेसनलमा जाँदा पाउँथ्यो त्यो चाहिँ दिएको थियो।
त्यो 1.5 वर्ष नै दियो तपाईँलाई?
1.5 वर्ष नै दियो। पहिले दिएको थिएन, पहिले चाहिँ ताइक्वान्डोलाई मात्रै दिएको थियो। मैले भने नि जहाँ आफ्नो मान्छे हुन्छ त्यहाँ सब चिज पाउँछ भनेर होइन। त्यो चाहिँ मलाई चाहिँ पछि विनोद शङ्कर पालिका आएपछि उहाँले नै एउटा गेमले पाउने अर्को गेमले किन नपाउने भनेर क्वेसन खेलकुदलाई गरेपछि खेलकुदले मलाई पैसा दियो।
अनि त्यो अब सुरुवातमा भनौँ न कस्तो थियो त्यहाँको चाहिँ माहौल चाहिँ? तपाईँले त सुरुदेखि नै हेर्नुभयो टेबल टेनिसलाई भनेपछि त त्यो चाहिँ उहाँले इन्भेस्ट
हजुर, वास्तवमा हाम्रो देशले चाहिँ माल्दिभ्सकै सिस्टम अप्नाउनु पर्छ।
कस्तो रहेछ त्यहाँको चाहिँ?
माल्दिभ्सको चाहिँ कस्तो रहेछ भने प्रेसिडेन्ट चाहिँ इलेक्ट हुने रहेछ, ट्रेजरर चाहिँ गभर्मेन्टले नियुक्ति गर्ने रहेछ, अनि एक दुईजना उनीहरूले अफिसियली राखिदिने रहेछ। त्यति हो। एक वर्षको ल तिम्रो बजेट यति भनेर छुट्याउँदो रहेछ। त्यो बजेटमा दायाँ बायाँ गरे पनि त्यसलाई सिधै त्यो जेल गइहाल्यो। दायाँ बायाँ कहीँ इन्टरफेयर छैन।
कोषाध्यक्ष भनौँ न, कोषाध्यक्ष चाहिँ गभर्मेन्टको हुँदो रहेछ उनीहरूको।
ए, किनभने गभर्मेन्टको लगानी छ।
गभर्मेन्टको लगानी छ, अध्यक्ष हुँदो रहेछ। अध्यक्ष पनि एकदम एकदम ठुलो ठुलो पोस्टको मान्छेहरू गर्ने रहेछ, एक दुईजना काम गर्नेहरू राखिदिँदो रहेछ, त्यति त्यति सक्यो। टेबल टेनिस सङ्घको अध्यक्ष ओलम्पिकमा चाहिँ चिफ the mission भयो, सेभ the mission भएर गयो, जबकि ओलम्पिक कमिटीको मेम्बर पनि होइन। भनेपछि मिल्दो रहेछ नि त। ओलम्पिक कमिटीको सेभ the mission हुनलाई ओलम्पिक कमिटीको मेम्बर हुनु नपर्ने रहेछ भनेर चाहिँ मेरो साथीले देखायो क्या। मालदिप्स ओलम्पिक कमिटीले चाहिँ उसलाई सेभ the mission बनाएर पठाए।
तपाईँले सुरु गर्दाखेरि त्यहाँको मालदिप्सको चाहिँ टेबल टेनिसमा कतिको उनीहरू चाहिँ अवेर थियो कि सिक्ने चाहना मात्रै थियो कि बेसिकबाटै सुरु गर्नुभयो?
होइन, बेसिकबाटै सुरु गरे हो, एकदम राम्रो। प्यारेन्ट्सहरू नै पुऱ्याउन आउँथ्यो त्यहाँ चाहिँ। म बसुन्जेल चाहिँ अब 10 क्लाससम्म मात्रै स्कुल थियो। म मालदिप्स गएको बेला 11-12 क्लास थिएन, 11-12 क्लास चाहिँ श्रीलङ्का इन्डियामा आएर पढ्थ्यो
कति सालको कुरा तपाईँ जानुभएको चाहिँ?
97-98तिर हो होइन। त्यो बेला चाहिँ अनि प्यारेन्ट्सहरू लिन आउनु पर्ने, प्यारेन्ट्सहरू चाहिँ आफ्नो बच्चालाई लिन आउनु पर्थ्यो।
त्यसपछि बल्ल उनीहरूले इन्टरनेसनल लेभलमा पार्टिसिपेट गर्न थालेको चाहिँ त्यो पछि हो?
होइन, इन्टरनेसनल त्यो बेला नि गर्थ्यो होइन। त्यहाँ चाहिँ जापानिजहरूले धेरै गर्थ्यो, त्यो जेओसिबीहरूले धेरै गर्थ्यो।
ए हजुर।
त्यसपछि उनीहरूको चाइनासँग राम्रो रिलेसन हुँदै गयो, सबै गऱ्यो। अहिले त टेबल टेनिसमै भनौँ न, उनीहरू पनि ओलम्पिक क्वालिफाइड भयो टेबल टेनिस।
अस्ति हामी कहाँ आएर क्वालिफाइड भयो नि?
हामी कहाँ आएर लेडिज चाहिँ क्वालिफाइड भयो, एकदम राम्रो छ। ऊ चाहिँ जापानमा कहाँ कहाँ ट्रेनिङ गरेर हुन्छ होइन।
अहिले त राजेन्द्र कपाली पनि हुनुहुन्छ त्यहाँ।
अहिले राजेन्द्र कपाली, हाम्रै राजेन्द्र कपाली पनि छ त्यहाँ होइन, ऊ त्यहाँ गइरहेछ, त्यहाँ चाहिँ राम्रो छ।
उहाँले अहिले चाहिँ के क्लबलाई गराउनुहुन्छ कि?
अहिले चाहिँ ऊ त्यहाँ क्लबमा गइरहेछ, त्यहाँ चाहिँ क्लबमा गइरहेछ। उनीहरूको इन्टरनेसनल चाहिँ इरानको एउटा कोच छ।
तपाईँलाई अब एउटा भनौँ न, अब हामी कहाँ एउटा कोचको रूपमा बाहिर गएर ट्रेनिङ गराउने अवसर भनेको त त्यो त ठुलै अवसर होइन र?
ठुलै अवसर हो, ठुलै अवसर हो त्यो।
अहिले पनि अब तपाईँको आफ्नो चेलाहरू चाहिँ त्यहाँको जिम्मेवार भइसक्यो भनेपछि त होइन, सङ्घमै भइसक्यो।
भनौँ न चेला अध्यक्ष छ होइन, एउटा चेला चाहिँ महासचिव छ ओलम्पिक कमिटीको होइन। त्यो धेरै राम्रो कुरा हो।
भनेपछि हामी त्यो बाहिर गएर पनि ट्रेनिङ गराउन सक्ने क्षमता चाहिँ नेपाली कोचेसहरूसँग छ।
धेरै अहिले कोचहरूले जुन गराएको छ त्यो चिज हामीले 20 वर्ष अगाडि गराइसकेका हो। जुन फर्मेटमा खेलाउँछन् नि होइन, जुन फर्मेटमा उनी यो खेल त्यो खेल ल एकछिन ब्याक एन्ड फरह्यान्ड मिक्स यो गर भने त्यो हामीले 20 वर्ष अगाडि गरेर मेरो घरमा मसँग मेरो कोठामा अहिलेसम्म त्यो कपीहरू छ। जुन बेला मैले ट्रेनिङ गराउँथेँ त्यो बेलाको कपी मसँग अहिलेसम्म छ। त्यो बेलामा गर्थ्यौँ हामीले, जुन बेला अहिले गर्छन् त्यो बेलामा गरिसकेका थियौँ हामीले कि, किनभने हामीले चाइनिजहरूको पनि धेरै सिक्यौँ, चाइनिज कोचहरू नेपालमा धेरै बस्यो नि त, त्यो हामीले सिक्या हो, हामीले आफूले सिकेको चिज गरे त हो।
अनि अब इन्टरनेसनल लेभलमा त तपाईँले युएस ओपन खेलाउन जानुभयो तपाईँ होइन?
गयो गयो
अरू अस्ट्रेलियन ओपन पनि जानुभयो जस्तो लाग्छ मलाई कि कहाँ कहाँ?
गएन अस्ट्रेलिया चाहिँ म त्यसै युएस ओपन गएँ, त्यो एसियन गेम गएँ होइन, एसियन च्याम्पियनसिप गएँ, वर्ल्ड च्याम्पियनसिप गएँ, साउथ एसियन जुनियर भयो, साउथ एसियन गेम गरेँ, एसियन जुनियर गरेँ, एसियन च्याम्पियनसिप गरेँ, अनि अस्ट्रिया ओपन।
एउटा चाहिँ तपाईँ जुरीको रूपमा जानुहुन्छ कुनैमा, कुनैमा अम्पायरको रूपमा जानुहुन्छ।
हो अम्पायर चाहिँ मैले अब लगभग अहिले छोडेँ होइन। म चाहिँ अहिले साउथ यो हाम्रो एसियनको चाहिँ उपाध्यक्ष भएर जुरीमा चाहिँ जान्छु, म म्याक्सिमम् चाहिँ जुरीमा जान्छु पऱ्यो भने।
हजुर, म्याक्सिमम् चाहिँ जुरीमा जानुहुन्छ। तपाईँले टुर्नामेन्ट डाइरेक्टर भएर पनि काम गर्नुभएको छ।
टुर्नामेन्ट डाइरेक्टर भएर काम गरेँ मैले नेपालमा साउथ एसियन गेममा काम गरेँ।
फरक चाहिँ के हो जस्तो तपाईँको अम्पायर हुँदाखेरिको, जुरी हुँदाखेरिको र डाइरेक्टर हुँदा?
अब एम्पायरले चाहिँ टेबल टेनिस बोर्डभित्रको मात्र डिसिसन गर्छ होइन, जुरी भने चाहिँ होल टेबल टेनिसको डिसिसन गर्छ। कुनै विवाद आयो के आयो भने त्यो जुरीले गरेर डिसिसन लास्ट हुन्छ।
अनि डाइरेक्टर हुँदा चाहिँ?
टुर्नामेन्ट डाइरेक्टर भने चाहिँ त्यो टेक्निकल पार्ट जतिको सबै उसको जिम्मामा हुन्छ। अब एम्पायर भयो, रेफ्री भयो, यताउति बोर्ड मिलाउने, यो हल बत्ती सत्ती सबै उसको जिम्मामा हुन्छ।
त्यो त सब भनेपछि त टेबल टेनिसमा तपाईँको जुनियरदेखि खेलेर तपाईँ सिनियर हुँदै, नेसनल च्याम्पियन हुँदै, कोचेस चिफ कोच हुँदै एक्सपिरियन्स त तपाईँले गर्न बाँकी केही पनि छैन त।
एक्सपिरियन्स भयो पाएँ। अब गेम पनि हामीले भनौँ न वर्ल्ड च्याम्पियनसिपको क्वालिफिकेसन पनि गऱ्यौँ, ओलम्पिक गेमको क्वालिफिकेसन पनि गऱ्यौँ होइन।
गऱ्यौँ।
अब हामी चाहिँ टेबल टेनिसको अलिकति कुरा मिल्यो भने एउटा चाहिँ एसियन भेटरान्स गर्ने चाहिँ प्लान गर्दैछौँ। एसियन भेटरान्समा चाहिँ उल्टो पैसा पनि तिर्नुपर्छ, हामीलाई त्यति बर्डन हुँदैन। अब अरू एसियन गर्न त हामीसँग हल छैन, तर एसियन भेटरान्स गर्न चाहिँ हामी सक्छौँ जस्तो लागिरहेछ।
यो सबै कुरा सहज हुँदै जाने भने हामी योभन्दा पनि राम्रो गर्न सक्छौँ, नेपालको ब्याडमिन्टन अझै राम्रो हुनसक्छ।
एकदम राम्रो हुन्छ हाम्रो टेबल टेनिस, एकदम राम्रो हुन्छ। हामीलाई खेलकुद परिषदले पैसा पनि दिनु पर्दैन यस्ता गेमहरू गर्नलाई, खेल परिषदले माया मात्र गरिदिनुपर्छ, माया गरिदिनु पऱ्यो,
अब र हस्तक्षेप गर्नु भएन।
हस्तक्षेप गर्नु भएन। खेलकुद परिषदले माया गरिदिनु पऱ्यो।
तर यस्तो हो नि त, हस्तक्षेप गर्नुको एउटा कारण त के भने तपाईँहरू इन्टरनली तपाईँहरू आफू विवादित भएर त हो नि हस्तक्षेप गर्ने अवसर पाएको।
त्यो मात्रै होइन, जस्तै टेबल टेनिसको इन्टरनेसनल गेम भनौँ न 5 दिनपछि भइरहेको हुन्छ भने 2 दिन अगाडिसम्म त्यहाँ अरू गेम भइरहेको हुन्छ क्या टेबल टेनिस हलमा, त्यो दिइरहेको हुन्छ क्या। जब कि यस्तो प्रतियोगिता हुँदैछ भनेर जानकारी दिँदा दिँदै पनि सदस्यज्यूलाई थाहा पनि हुँदैन। अब उहाँले चाहिँ ल ठिक छ भन्नुहुन्छ, तर उहाँलाई याद हुँदैन, त्यो चाहिँ तलबाट आउँदा त्यो हल दिइसकेको हुन्छ।
त्यस्तो त्यस्तो प्रब्लमहरू पनि भएको छ, कति अन्तर्राष्ट्रिय जुधिया छ हाम्रो होइन।
त्यो त गेमको हकमा भयो। मैले भन्नु खोजेको चाहिँ जस्तो तपाईँको आज जुन ब्रिजेश हमाल एउटा अध्यक्ष हुनुहुन्छ, चतुरानन्द अध्यक्ष हुनुहुन्छ, उहाँहरू त हिजो एउटै टिममा बसेर पनि त काम गर्नुभयो नि त।
हो, त्यो सहजता मैले गरिदिइरहेको छु होइन, त्यो सहजता मैले गरिदिइरहेको छु।
उहाँहरू एक ठाउँमा उभिन सक्ने परिस्थिति बन्यो भने त आज पनि त बिग्रेको केही पनि छैन नि त, अझै पनि हामी राम्रो गर्न सक्छौँ।
के पनि बिग्रिरहेको छैन, के पनि बिग्रिरहेको छैन। अझ पनि धेरै राम्रो गर्न सक्छौँ, अझ पनि हामीले धेरै राम्रो गर्न सक्छौँ होइन। किनभने मैले चाहिँ काठमाडौँलाई चाहिँ साउथ एसियाको ट्रेनिङ सेन्टर गर्न चाहिँ पहल गरिरहेको छु। किनभने त्यो अघि मैले भने नि भिसाको कारणले जसलाई पनि आउन जान सजिलो भनेर। तर हामीलाई अलिकति हलमा चाहिँ हाम्रो एयर कन्डिसन हुनैपर्ने शर्त छ एउटा। अस्ति चाहिँ एउटा टुर्नामेन्टमा हाम्रो बागमती प्रदेशको सदस्य सचिवलाई चाहिँ अब हाम्रै साथीभाइ हो होइन, मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ एसीको चाहिँ एउटा व्यवस्था गरिदिनु पऱ्यो होइन, अरू सबै हामी गर्छौँ, बनाउने गर्ने जिम्मा हामी गर्छौँ, अन्तर्राष्ट्रियबाटै पैसा ल्याउँछ बनाउनलाई, दिन्छ हामीलाई, नेपाललाई दिन्छ, नेपाललाई भनेपछि एकदम माया गर्छ भनिरहेको छु। उसले चाहिँ अब यसपालिको बजेटमा हेर्नु त भनेको छ, हेरौँ।
अब टेबल टेनिसमा यसो हेऱ्यो भने इन्टरनेसनल लेभलमा जाने जुरी, अम्पायर र तपाईँको चाहिँ डाइरेक्टर सबै बन्ने हिसाबले त नेपालको कन्टेक्स्टमा त टेबल टेनिसबाट अलिकति पैसा कमाउने त तपाईँ नै देखियो त अलिकति।
पैसा चाहिँ एसियन गेममा पऱ्यो भने मात्र पैसा दिने हो, अरू केहीमा पनि पैसा आउँदैन, केहीमा पनि पैसा आउँदैन।
आउँदैन पैसा तपाईँहरूलाई? अनि त्यहाँ चाहिँ के हो त तपाईँहरूलाई सुविधा?
त्यहाँ खाना बस्न दिन्छ,
टिकट पनि उनीहरूले दिन्छ?
टिकट पनि दिँदैन। टिकट एसियन गेममा भयो भने मात्र दिन्छ।
त्यो आफ्नै हाल्नु छ? ए,
यस्तो सुविधा चाहिँ गएर म्याचहरू हेर्न पाइन्छ, खाना बस्न फ्री हो, टिकट पैसा आफूले हाल्नुपर्छ होइन।
आफ्नो फेरि एक्सपिरियन्स त बढ्छ नि त त्यसले।
एक्सपिरियन्स भएर। तर एउटा तपाईँलाई के जानकारी दिन्छु भने नेपाल एसियामा सबैभन्दा बढी कमिटीहरूमा भएको चाहिँ देश नेपालीहरू म्याक्सिमम छन्, एसियाको म्याक्सिमम छन्, हाम्रो नेपालीहरू म्याक्सिमम छन् त्यहाँ।
नेपाली हो? ए, एसियाको?
किन ए नेपाल भनेपछि ओ नेपाल भनेर त्यो नेपाल जहिले पनि इन भइरहन्छ। नेपालको विषयमा कहिले पनि भोटिङ हुँदैन, नेपाल जहिले पनि ओके छ। हामी भेटरान्स कमिटीमा छौँ, जुनियर कमिटीमा छौँ होइन, पारा कमिटीमा छौँ, टेक्निकल कमिटीमा छौँ।
त्यो भनेको चाहिँ हाम्रो सहजताले हो कि हाम्रो चाहिँ?
त्यो हाम्रो एकदम सहजता हो। नेपालमा तपाईँले नेपालमा कति प्रोग्रामहरू गर्नुहुन्छ त्यो आधारमा उनीहरूले दिने हो। अब हाम्रो नेपालमा हामी कहिले पनि नै भनेका छैनौँ, हामी जे पनि we are ready भन्छौँ। हामी अनलाइन पनि कतिवटा गरिसकेका छौँ हामी प्रोग्रामहरू। त्यही भएर चाहिँ त्यसले गर्दा हजुर हजुर योभन्दा अगाडि पनि हामी एउटा मात्र प्रोग्रामले वर्ल्डको बेस्ट अवार्ड पाएनौँ हामीले, एसोसिएसनको एउटा हामीले अनलाइन चाहिँ छोड्या रहेछ, त्यसले गरेर हामीले पाएनौँ।
त्यसले गर्दाखेरि हाम्रो उनीहरूले हामीलाई हेर्ने नजर चाहिँ राम्रो छ। ए, एसोसिएसनको। ए,
नभए हामी वर्ल्डको सबभन्दा बेस्ट एसोसिएसन हुने रहेछ त्यो दिनमा।
अनि त्यो छ, यो हाम्रो हिस्ट्री चाहिँ त्यस्तो छ, अनि हामी भित्र चाहिँ यस्तो छ।
हामी भित्र चाहिँ विवादमा छौँ।
अब टेबल टेनिसको अलिकति हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो पकेट एरिया जस्तो देखिन्छ नि त, खास खास ठाउँमा छ नि हाम्रो, जस्तो तपाईँको काठमाडौँ, भक्तपुर, तपाईँको धरान, ललितपुर होइन, यो खास खास ठाउँहरू छ।
ललितपुर,
त्यो खास खास ठाउँ हुनुको पछाडि चाहिँ सुनसरी।
सुनसरी यस्तो भयो, धेरै जसो इन्टरनेसनल प्लेयरहरू त्यो इलाकाबाट थियो। अब मैले खेला देखेर मभन्दा सानोले खेल्न सुरु गर्यो, त्यसरी भयो।
ए,
बुटवल पनि एकदम राम्रो छ होइन। बुटवलमा त्यहाँको भाइहरूले आफैले हल चाहिँ भाडामा लिएर टेबल टेनिस ट्रेनिङहरू चलाइरहेछ। ललितपुरमा अहिले म्याक्सिमम् छ, 20-25वटा त ट्रेनिङ सेन्टर छ ललितपुरमा मात्रै टेबल टेनिसको, बुढादेखि बच्चासम्म खेल्छ होइन। अब टेबल टेनिस बचाउनेमा अहिले ललितपुरको ठुलो हात छ।
अच्छा।
भक्तपुर त्यस्तै राम्रो छ होइन, सुनसरी त्यत्तिकै राम्रो छ, विराटनगरमा पनि एकदम राम्रो छ। अहिले इटहरीमा हाम्रो इटहरी राजेश भट्टराई भन्ने छ एकजना, अन्तर्राष्ट्रिय निर्णायक पनि हो, उसले आफ्नै पैसाले ट्रेनिङ सेन्टर खोलिरहेछ। जुन खेलकुदले गर्नु पर्थ्यो त्यो चाहिँ यहाँ गर्न सकेको छैन, जुन सङ्घले गर्नु पर्थ्यो त्यो गरेको छैन भने इन्डिभिजुअल गरिरहेछ।
इन्डिभिजुअली गरिरहेछ।
टेबल टेनिसमा स्कोप छ होइन। टेबल टेनिस खेलेर राम्रो हुनेहरू चाहिँ भोकै चाहिँ मर्दैन। अहिलेको सिनेरियो चाहिँ नेपालमा त्यो छ, त्यो देखिया छ।
काहीँ न काहीँ ऊ स्कुलमा इङ्गेज हुन्छ।
उसको 3-4वटा स्कुलमा इङ्गेज भइहाल्छ होइन, उसलाई मजासँग खाना बस्न लाउन पैसा पुग्छ, उसलाई विदेश जानु पर्दैन।
भनेपछि हाम्रो त त्यो रोजगारीको हिसाबले पनि सम्भावना त बढी देखियो नि त।
एकदम बढी सामान छ। तपाईँ जुनसुकै स्कुल जानुहोस् त्यहाँ टेबल टेनिस बोर्ड हुन्छ हुन्छ क्या, मार्सल आर्ट्स, बास्केटबल र टेबल टेनिस चाहिँ हुन्छ हुन्छ।
कोच हुन्छ हुन्छ। त्यो भनेको त अल्टिमेट हाम्रो खेलाडीहरूले नै त्यहाँ अवसर पाउने हो, कोचहरू।
खेलाडीहरूले पाउने हो, कोचहरूले पाउने हो होइन। त्यही त अब त्यही भएर युवराज लामाले चाहिँ खेलकुद परिषदको जसले पनि स्कुलमा काम गर्न पाउने नियम लगाइदिनु भएको थियो, त्यो बेला पास गरिदिनु भएको थियो, त्यसले पनि धेरैलाई सहजता भयो होइन। त्यो हो।
अब जस्तो खर्चको हिसाबले चाहिँ अब कतिको खर्चिलो खेल हो यो?
टेबल टेनिस अहिले चाहिँ खर्चिलो भयो, टेबल टेनिस चाहिँ अहिले खर्चको भयो, किनभने अब ऱ्याकेट पनि एकदम महँगो भयो होइन, रबरहरू महँगो भयो। अब रबरहरू पहिले हामी माथिको मात्र खेल्थ्यौँ, चाइनिज रबरै खेल्थ्यो नेपाली म्याक्सिममले। अब अहिले सबै जापानिज रबरले खेल्छ होइन। एउटा रबरको 15,000 20,000 पर्छ, अब काठको 70-80 हजार पर्छ। अन्त काठ एकचोटि मात्रै हो, तर रबर चाहिँ चेन्ज गरिरहनु पर्छ।
त्यही भएर
तपाईँहरूले खेल्दा चाहिँ त्यो सस्तै खेल हो नि त्यो त।
हामीले खेल्दा त एकदम सस्तो हो। त्यो बटरफ्लाई भन्ने यासाका रबर दिन्थ्यो, त्यो त 1 वर्ष 2 वर्ष चलाउँथ्यौँ कि हामीले, पुसेर पुरा मेन्टेन गरेर राख्थ्यौँ। त्यो आफूले पनि मेन्टेन गर्नुपर्ने हो नि त, आफूले गर्नुपर्ने हो होइन।
तपाईँहरूले खेल्दाखेरि भनेको त्यो सिमेन्टेड तपाईँको चाहिँ टेबल
होइन, यो काठको डबल ह्याप्पिनेस भन्ने त्यो चाइनाले दिएको थियो।
काठ, त्यो त नेसनल टिममा पुगेपछि होला तपाईँले जस्तो सुरुमा खेल्दा चाहिँ।
सुरुमा खेल्दाखेरि त त्यो भेनिस्टाको हुन्थ्यो नि, त्यो त्यस पाताको त्यस्तोमा खेलिन्थ्यो।
पाताको। अब अहिले चाहिँ एडभान्स भयो।
अहिले त धेरै टेबल टेनिस धेरै एडभान्स भइसक्यो होइन। यो टेबल टेनिस धेरै एडभान्स होइन, यो WTT भन्ने जुन ITTFले नै एउटा बनाएको छ क्यास प्राइजको होइन, अब लाखौँ डलरको क्यास प्राइज हुन्छ त्यो। त्यो चाहिँ एकदम राम्रो छ।
तपाईँलाई आफूलाई चाहिँ कहिले एकाडेमी खोलौँ सुरु गरौँ भन्ने कहिले आएन?
मलाई चाहिँ त्यो चाहिँ लागेन, म एक ठाउँमा बस्न सक्दिनँ होइन, त्यही भएर मलाई चाहिँ त्यो चाहिँ लागेन।
रहर लाग्यो? त्यो त तपाईँको स्वभावले दिँदैन।
मेरो स्वभाव चाहिँ एक ठाउँमा बस्ने छैन, म त्यही भएर एकाडेमी चाहिँ
हिँडिराख्नु पर्ने तपाईँलाई होइन?
त्यो चाहिँ सक्दिनँ म।
जस्तो अन्त चाहिँ तपाईँलाई बोलाउँदाखेरि त तपाईँले गर्नुभएको छ नि त, फेरि कोचिङ गर्नुभएको छ, स्कुलहरूमा तपाईँले कोचिङ गर्नुभएको छ।
हजुर, मैले स्कुलमा गरेँ होइन, त्यो बेलामा 2-3 वर्ष त्यत्तिकै बस्नुभन्दा ल स्कुलमा गरौँ न भनेर गरे हो होइन। 2500 रुपियाँ दिन्थेँ होइन, पैसा ठुलो कुरो होइन, तर 25 रुपियाँबाट सुरु गरे हो होइन। पछि
अहिले चाहिँ कतै गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले कतै पनि गर्दिनँ म, अहिले खालि टोटल रेस्ट, अहिले चाहिँ टोटल रेस्ट गरिरहेको छु।
अहिले टोटल रेस्ट?
एसोसिएसनको कामहरू गरिदिन्छु होइन, कसैलाई बाहिर जाने केही छ भने त्यो रेकमेन्डेसन गरिदिन्छु होइन, त्यस्तो गरिदिन्छु, जुन चाहिँ जरुरी नै छ त्यो गरिदिन्छु होइन।
अब जिल्ला तपाईँहरूको जिल्लाको सङ्घ, अब जिल्ला सङ्घ त थुप्रै छ नि त तपाईँहरूको पनि होइन? 24-25वटै कति छ कि अझ बढी छ?
बढी छ, धेरै बढी छ।
बढी छ होइन? त्योभन्दा बढी छ, तर सबै ठाउँमा हामी अब टिम हाम्रो मतलब सङ्घ छ तर खेलको हिसाबले त छैन नि।
छैन छैन, त्यही भएर त मैले यो अहिलेको चुनाव सिस्टमै हुँदैन भनेको कारण त्यो हो नि। खालि सङ्घ मात्रै भयो होइन, मान्छे छ, त्यो मान्छेले मलाई चिन्दैन, जो मान्छे छ,
जो काम गरिरहेको छ त्यो मान्छे चाहिँ आउन सक्दैन, तर जिल्लाको नामले त मान्छे।
जो मान्छे छ जिल्लाको नामले मान्छे आउँछ, त्यसले नामै गर्न सक्दैन होइन। त्यस्तोहरू अहिले धेरै नै भएछ। खालि चुनाव भयो भयो, त्यसपछि जिरो भयो क्या, आखिर उही सीमितमै भयो।
अल्टिमेट त माया भने त तपाईँको जति त्यो खेलमा भिजेको छ, जसले खेलेको छ, जसले खेलाएको छ, जसले वर्षौँ बिताएको छ, माया त बढी उसैलाई हुन्छ होला नि त जति गरे पनि।
माया हुन्छ नि, धेरै माया हुन्छ नि। तपाईँको ओलम्पिक क्वालिफिकेसन हाम्रो नेपालमा गर्ने बेलामा कोरियामा मिटिङ थियो होइन, अनि इन्डियाले हामी गर्छौँ भनिरहेको थियो, अनि सबभन्दा बढी कराउने नै म थिएँ क्या त्यहाँ टेबल ठोकेर, किनभने हामी गर्छौँ, किनभने हाम्रो देशमा भिसाको प्रब्लम छैन, तिमी भिसाको ग्यारेन्टी लिन्छौ भन्दा उसले भिसा ग्यारेन्टी लिन सकेन, किनभने सङ्घले भिसा ग्यारेन्टी लिन सक्दैन। हामीले लियौँ, मैले तपाईँले स्यान्टुलाई सोधे हुन्छ होइन, मैले कोरियाबाट स्यान्टुलाई फोन गरेको थिएँ, कोरियाबाटै, स्यान्टु हामीले ओलम्पिक क्वालिफिकेसन पायो, हामी क्वालिफाइड हुन्छ, त चाहिँ प्र्याक्टिस गर्न सुरु गर भनेर भने तपाईँले फोन गरे हुन्छ। त्यसै मैले सम्यक कपालीलाई पनि त्यहीँबाट फोन गरेँ होइन, हाम्रो सम्भावना ऊ फाइनल पनि पुग्यो।
जसको हाम्रो सम्भावना भएको खेलाडीहरू थियो।
मैले चाहिँ तिमीहरू दुईजना मध्ये एकजना क्वालिफाइड हुन्छ, तिमीहरू चाहिँ प्र्याक्टिस सुरु गर, हामीले पाइसक्यो भने।
ए त्यो त फाइनली खत्रै भइहाल्यो।
तर यहाँ गेम सुरु हुनुभन्दा अगाडिसम्म हामी यति तनावमा थिएँ, मलाई वास्तवमा कसैले पनि सहयोग गरेन।
होल।
त्यो अब आज भन्नु पऱ्यो, मलाई कसैले पनि सहयोग गरेन त्यो म्याच गर्नलाई।
भनेको त्यो चाहिँ राष्ट्रियवाला अन्तर्राष्ट्रियवाला कसैले पनि गर्नु,
खेलकुद परिषदले पनि केही पनि गरेन, खेलकुद परिषदले केही गरेन, अन्तर्राष्ट्रियले त $5000 दिन्थ्यो, त्यो बाहेक कसैले पनि गरेन।
त्यो बाहेक अरू केही पनि छ।
अनि मैले एकजना सुमन खड्गी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अहिले हाम्रो राष्ट्रिय सङ्घमा टेबल टेनिसको उपाध्यक्ष पनि हुनुहुन्छ, राष्ट्रियतामा हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो श्रद्धेय पनि हो उहाँ।
उहाँ त टेबल टेनिसको उपाध्यक्ष पनि हुनुहुन्छ नि राष्ट्रिय मान्यतावालामा।
अनि एउटा खेलाडीको पार्टी थियो, अनि म चाहिँ एकदम मुडअप भएर बसिरहेको थिएँ। अनि मैले सुमन सर यसो यसो भयो होइन, सरको मलाई सहयोग चाहियो भन्नुभयो। उहाँले चाहिँ ल गो एहेड, म दिन्छु तपाईँलाई पैसा भन्नुभयो। पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि गर्ने कि नगर्ने भन्नेमा पुगे स्थितिबाट ल उहाँले म दिन्छु गर भन्नुभयो। त्यसपछि मेरो एउटा भाइ, अब मेरो चेला जे भन्यो भने पुलकित भीमसरिया भन्ने छ, जो चाहिँ अनर मोबाइलको अब नेपालको मेन मान्छे हो। अनि उसलाई भने, उसले गो एहेड गुरु, म तपाईँलाई गर्छु भने। मेरो लागि त उनीहरू भगवान्, म जहिले पनि उसलाई ए भगवान् भन्छु कि। तर ओलम्पिक क्वालिफाइड जुन बेला नेपाल भयो त्योभन्दा एकछिन अगाडि भनौँ भने 1-2 दिन अगाडि मैले स्यान्टु श्रेष्ठहरूलाई सबलाई लाइन राखेर तिमीहरू सेलेक्ट भयो भने मलाई चाहिँ सबले बाहिर राख्छ, म चाहिँ बाहिर हुन्छु, यहाँ मैले गरेँ हामीले गरे भन्ने मान्छेहरू मारामार हुन्छ पहिले भनेको थिएँ मैले।
पहिले भन्नुभयो तपाईँले यो कुरा।
त्यही भएर म तिमीहरूसँग पहिले नै फोटो खिच्छु भनेर मैले फोटो खिचाएको थिएँ। र भए पनि त्यस्तै ओलम्पिक क्वालिफाइड भयो, सदस्य सचिवज्यू दौडेर आउनुभयो, सदस्य सचिवले 1 रुपियाँ दिनुभएको छैन, तपाईँले फोन गरेर सोधे हुन्छ।
भयो पनि त्यस्तै।
खेलकुद मन्त्री आउनुभयो, ए मेरो त टेबल टेनिस यहाँ त्यहाँ भनेर उहाँले लम्बै भाषण गर्नुभयो होइन। मैले त उहाँहरू दुवैजनालाई पुरस्कार नदिने भनेर तल गएर बसिरहेको थिएँ। मलाई सदस्य सचिवज्यूले नै होइन यसो नगरौँ भन्नुभयो। मैले त्यो बेला चाहिँ म अनि चुप लागेँ, किनभने क्वालिफाइड हुनुभन्दा अगाडिसम्म खेलकुद परिषदले पनि ल अल the best भनेन, ओलम्पिक कमिटीले पनि अल the best भनेन, कसैलाई अनुमानै थिएन।
त्यो हुन्छ भन्ने कसैलाई अनुमान थिएन कि?
भएपछि अब म त कहाँ गएँ, म त शंकर गौतम भने त्यहाँ मान्छे नै छैन कि। त्यो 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 नेपालमा हुन्छ जहिले पनि, जो मरेर काम गरेर हुन्छ त्यसको नाम कहीँ पनि आउँदैन।
त्यो त तर थाहा जसलाई त्यो काम गरिरहेको मान्छेहरूलाई, त्यो परिवारलाई, त्यहाँको मान्छेहरूलाई त, टेबल टेनिसकै मान्छेलाई त थाहा छ नि,
सबैलाई थाहा छ नि टेबल टेनिस त त्यो त सबैलाई थाहा छ, त्यो त सबैलाई थाहा छ।
थाहा छ नि होइन त्यो कुरा त। अब तपाईँको आफ्नो इच्छा चाहिँ, व्यक्तिगत इच्छा चाहिँ के छ त अब टेबल टेनिसमा अब आउने दिनहरूमा त तपाईँले पनि त अब कुनै बेलामा
मेरो त एउटा होइन, मेरो त एउटा एकदम राम्रो म्याच गर्ने नेपालमा, त्यो म्याच चाहिँ कन्टिन्यू गर्ने होइन। खेलकुद परिषदले पनि अलिकति सहयोग गरिदियोस्, अलिकति क्यास प्राइज, अलि राम्रै क्यास प्राइज राखेर वर्ल्डको टप प्लेयर ल्याउन कुनै पनि प्रब्लम छैन।
तपाईँ आफै चाहिँ कुनै बेला नेतृत्वमा नजाने, मुख्य नेतृत्वमा?
मुख्य नेतृत्व भन्दा नि महासचिव भनेर चाहिँ एकदम काम गर्नुपर्ने, काम गर्ने हो होइन। अब त्यो भएर परिआयो भने त्यो पनि जाउँला होइन। तर धेरै साथीभाइहरूले चाहिँ सहयोग गर्छु, don't worry चाहिँ भनेको छ होइन। मलाई अहिलेको यही
अब अहिले जिम्मेवारीको हिसाबले हेर्ने हो भने त जस्तो तपाईँ अहिले त अब परिषदको जागिरमा पनि हुनुहुन्न, अरू स्कुलहरू पनि छोडिसक्नु भएको छ, समय दिने हिसाबले पनि त अब तपाईँसँग अलिकति समय त छ नि त दिन चाह्यो भने,
होइन, चाह्यो भने छ होइन, तर एक्लै चाहेर पनि भएन होइन।
तर त्यसको लागि अब एक्लै चाहेर मात्रै पनि भएन, टिम त चाहियो।
मेन कुरो चाहिँ भन्नु न खेलकुद परिषदले अलिकति माया गरिदियो भने कुनै प्रब्लम छैन। अब साथीभाइहरूसँग कुरा गरिरहेको छु मैले, हाम्रो लगन खेलको जुन कबड हल छ त्यहाँ चाहिँ राम्रो इन्टरनेसनल म्याच गर्न मिल्ने रहेछ।
ए कबड हल त्यहाँ कहाँ छ लगन खेलमा?
अब हामी चाहिँ त्यहाँ गर्दैछौँ, त्यहाँ लगन खेलमा आर्मी ब्यारेक छ नि, आर्मी ब्यारेककोमा होइन।
ए अँ, आर्मीकोमा।
त्यसको लागि चाहिँ हामीले यो म्याटहरू पनि स्ट्याग कम्पनीसँग कुरा गरिसकेका छौँ।
हजुर।
उहाँले त ए नो प्रब्लम भन्नुहुन्छ होइन। अब टेबल टेनिसमा अहिले रिसेन्टली 1 करोड रुपियाँको स्पोन्सर गर्नुभएको छ स्ट्यागले।
स्ट्यागले, त्यो त इन्डियन कम्पनी हो नि होइन?
इन्डियन कम्पनी हो, इन्डियन कम्पनी हो, वर्ल्डभरि नै त्यही जान्छ।
हाम्रो नमिता कि हाम्रो नमिता कि एकाडेमीलाई पनि अस्ति टुर्नामेन्ट पनि भयो, त्यसमा सुमन साके के अरे सुमन खड्कीले त्यहाँ पनि हेल्प गर्नुभएको थियो।
नबिताको यो स्ट्यागलाई पनि गरेको छ, अस्ति टुर्नामेन्ट पनि गरेको छ। सुमन खड्की उहाँ स्पोन्सर गर्नुभएको थियो। ओलम्पिक क्वालिफिकेसनमा पनि जम्मै स्ट्याग हो, वर्ल्ड च्याम्पियनसिप पनि जम्मै स्ट्याग हो। स्ट्यागले सबै 1 करोड 6 लाख कति रुपियाँको दिनुभएको छ। त्यो पनि यतिकै भनेर भन्नुहोस्, हामीले अलिकति राम्रो गऱ्यो भने त होइन, सङ्घकै पहलबाट गऱ्यो भने हामीले कति, अहिले त हाम्रो खालि व्यक्तिगत हिसाबले मात्र ए ल बोल्दो बोल्दो भन्छ उसले होइन, जहिले पनि त्यही गर्छौँ।
सङ्घकै पहलबाट गर्ने हो भने त झन् राम्रो हुन्थ्यो होला। मात्रै
30औँ वर्ष भयो उहाँले हामीलाई हेल्प गरेको, पोसाकहरू दिनुभएको।
हेल्प गरेको।
नेपालको जहिले पनि बाहिर जाने बेला खेलकुदमा पैसै हुँदैन, जहिले पनि अनि भैया आजै एप्रुभ हो गया गभर्मेन्ट से भनेर झुट कुरा गरेर चाहिँ लिइरहेको छु होइन। त्यसो गरिरहेको छ। साथीहरूसँग सकिन्छ, सानो सानो पैसा उठायो भने राम्रो म्याच गर्न सकिन्छ जस्तो लाग्यो।
तपाईँको त अब एकदम यो ठट्टा गर्नुपर्ने मान्छे होइन, तपाईँको सम्बन्ध त अब सबैसँग उस्तै छ। अब जसलाई पनि दाई भन्ने तपाईँ त फेरि आफूभन्दा सानो भयो नि दाई, आफूभन्दा ठुलो भयो नि दाई, मलाई पनि दाई भन्नुहुन्छ त तपाईँ,
हो हो हो, सबैलाई केस दाई भन्छ म जसलाई।
किन त्यो चाहिँ
त्यो पहिलेदेखि थिएको हो क्या, हाम्रो त्यही खेलाडीसँग हुँदाखेरि नि एक अर्कोलाई केस दाई भनेर भन्ने चलन थियो होइन।
दाई?
त्यो थियो होइन। होइन
अनि एउटा घटना याद आउँछ क्या मलाई, तपाईँ त्यो 2004 होला पाकिस्तान तपाईँहरू जानुभएको होइन, म त त्यो टुरमा थिइनँ।
ए बिरामी भएर लडेको चाहिँ हो।
त्यो के भएको थियो त्यो घटना भन्नु त?
त्यो बेला चाहिँ मासु धेरै खाइएको थियो होइन, पेट अलिअलि दुखिरहेको थियो। मलाई चाहिँ टोइलेट जानु मन लागेको थियो खास। अनि त्यो हेमन्त, हाम्रो हेमन्त उसले चाहिँ रोक्नै दिएन, हेमन्त काफ्लेले रोक्नै दिएन क्या गाडी।
हेमन्त काफ्ले कहाँबाट जाँदाखेरि तपाईँहरू यो भैरवाबाट?
भैरवाबाट जाँदाखेरि उसले मलाई रोक्नै दिएन, तर मलाई चाहिँ एकदमै गाह्रो भइसकेको थियो।
गाह्रो भइसक्यो।
अनि म त्यही भएर गएर लडिदिइहालेँ होइन। मलाई कहिलेकाहीँ चाहिँ खुसी लाग्छ होइन, निरञ्जन राजवंशी र हेमन्तले बोकेर चाहिँ टोइलेट लिएर गएको चाहिँ याद आउँछ।
तपाईँ चाहिँ अनि जाने बित्तिकै त्यो बालुवामा गएर ढल्दिएको अरे।
बालुवामा ढले, म त केही देखेन होइन,
त्यो रियलमै थियो नि, तर धेरैलाई चाहिँ के भने शङ्कर गौतमले अलिक नाटक गरे हो क्या भन्ने।
रियलमा हो त्यो, रियल। होइन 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 होइन, मलाई पेट दुख्यो भने म तपाईँलाई आज भनिदिन्छु, म बाटोमै सुत्दिन्छु।
ए हो, ए हो र?
म 3-4 पटक सुतिसकेको छु। हो, मलाई एकदम पेट दुख्छ कहिलेकाहीँ, वर्षमा यस्तो कहिलेकाहीँ एकचोटि मलाई एकदम पेट दुख्छ, म गाडीमा होस् मोटरसाइकलमा होस् रोकेर छेउमा गएर पेटीमा गएर सुतिदिइहाल्छु। मलाई केही थाहा छैन।
त्यो चाहिँ किन, कारण केही थाहा छैन?
मलाई किन यो केही वर्ष अगाडि म लगन खेलमा त्यस्तै भएको थियो। मलाई चाहिँ स्कुलको प्रिन्सिपल सरले घर पुऱ्याइदिनु भएको थियो, उहाँ बाटोमा जाँदै मलाई देखेर पुऱ्याइदिनु भएको थियो।
ए
त्यो चाहिँ त्यस्तो
त्यो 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 त चर्चा धेरै लामो समयसम्म खेलकुदमा रह्यो नि होइन?
लामो समयसम्म भयो त्यो खेलकुदमा, लामो समयसम्म भयो होइन।
खेलकुदमा त्यस्ता किस्सा त तपाईँको थुप्रै होला नि होइन?
थुप्रो छ खेलकुदमा, खेलकुदमा रमाइलो छ।
तपाईँलाई चाहिँ सम्झना के आउँछ बढी?
बढी चाहिँ अब म त्यस्तो कहिले झगडा गर्ने मान्छे होइन, तर ब्यागभित्र खुकुरी हालेर हिँड्दा चाहिँ याद आउँछ कि।
किन हाल्नु भयो नि?
त्यो चाहिँ हाम्रो टेबल टेनिसलाई बाहिर नपठाउने भन्यो होइन, अनि रुकमत शमशेरलाई खुकुरीले हान्छु भनेर, पढाएन भने हान्छु भनेर, त्यस्तो हुँदो रहेछ क्या आफ्नो गेम भने त्यस्तो हुँदो रहेछ होइन। नपढाउने नपढाउने भने त्यही चाइनाको बेलाको जुन बेला 5 नम्बर पऱ्यो भने त्यही बेलामा, त्यो बेला मलाई पनि पठाइदिनुहोस्, म 5 नम्बर हो भने मलाई पठाइदिनु हुन्थ्यो। मलाई हरिहर श्रेष्ठ तालिमको डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले भन नि त भन्दाखेरि मैले भनिनँ, मैले चाहिँ भनिनँ, 4जना ल नदे त हान्छु भनेर त्यो पनि गरेर गइयो, टिम पारियो भनौँ।
डाइरेक्टर हुनु त। ए खुकुरी बोकेर नै हिँड्यो।
त्यो एउटा आफ्नो गेमको लागि गरे हो, त्यो कसैलाई
तपाईँ अनि आफ्नो गेम छोडेर चाहिँ अरू तपाईँको दोस्ती?
दोस्ती त मेरो धेरै जसो मार्सल आर्ट चाहिँ छ होइन, कराते, ताइक्वान्डो, उसु नै हो बढी साथीभाइहरू जहिले पनि यहीँ बसिन्थ्यो, दावासँग जहिले पनि यहीँ नै हुन्थ्यो, चन्द्रसँग यहीँ नै हुन्थ्यो होइन। तिमीहरूसँग पनि हामी होइन खेलकुद पत्रकार मञ्च त्यो बेला र अहिले बेलाको म यसो सम्झिन्छु क्या, त्यो बेलाको खेलकुद पत्रकार मञ्च र अहिले मञ्च पनि धेरै फरक देखिसकेँ मैले होइन। त्यो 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 जुन थियो नि त्यो समय समयको कुरा रहेछ जस्तो लाग्छ
समय समयको कुरा भनौँ। त्यही त त्यो।
होइन। खेलकुद बचाउनेमा पत्रकार मञ्चको ठुलो हात छ भन्छु म होइन, किनभने अब अहिले त हामी इन्टरभ्यूमा छौँ होइन, अब तपाईँ भन्नुपर्छ, हामीले त्यो मिलाउनुपर्छ होइन। तपाईँहरूले खेलकुदको नराम्रो कुराहरू कति निकाल्नुहुन्थ्यो, राम्रो कुराहरू कति निकाल्नुहुन्थ्यो, एउटा खेलकुदको माहौल थियो नि त, खेलकुद रहनै भइरहेको थियो नि त, खेलकुद पत्रकार मञ्चले गरेर हरेक चिजको भइरहेको थियो क्या त्यो बेलामा। कुनै त्यो फुलाएर त्यस्तो भने होइन होइन, खेलकुद पत्रकार मञ्चले कुनै नराम्रो खेलकुदले गरे कि पुरा ठुल्ठुलो उसमा आउँथ्यो होइन, त्यसले गर्दा पनि खेलकुद सुध्रिएको थियो नि त, खेलकुद पनि अलिक सचेत थियो क्या। पछि त्यो चाहिँ हराउँदै गएको पनि देखिया छ नि त अहिले, त्यस्तो देखिया छ अहिले।
यो त फेरि अब यो फरक फरक छ नि त होइन, जस्तो म्यानेजमेन्टको एउटा पाटो छ, सङ्घहरूको एउटा कुरा छ, पत्रकारको कुरा एउटा छ, यो त सबैजनाको आफ्नो आफ्नो ड्युटी गऱ्यो भने त राम्रो त गर्न सकिन्छ, कोसिस गर्नु पऱ्यो।
राम्रो गर्न सकिन्छ हो, त्यो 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 चाहिँ गर्नुपर्ने हो। तर अब हाम्रो साथीभाइहरू पनि विभाजित भयो जस्तो लाग्छ मलाई चाहिँ। यसो मैले मेरो आफ्नो इन्डिभिजुअली हेर्दाखेरि चाहिँ, किन अहिले पनि त खेलकुदमा कति प्रब्लमहरू छ नि, हामीले अहिलेसम्म केही प्रब्लम देखाएको छैन होइन। ओलम्पिक कमिटीको प्रब्लम पनि कुनैमा आएको छैन, को कुन पत्रिकाले कसको सपोर्ट गर्यो भन्ने कुरा ठ्याक्कै देखिन्छ क्या। इन्डिभिजुअली एउटा निष्पक्ष ढङ्गले कुनै पनि हेर्छौँ त्यसरी हेर्छौँ होइन।
त्यसरी हेर्नुहुन्छ तपाईँहरू पनि, त्यो मूल्याङ्कन गर्नुहुन्छ?
अब त्यो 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 चाहिँ हामी हेर्छौँ,
मूल्याङ्कन चाहिँ अब अरूको चाहिँ जर्नलिस्टले गर्छ भने जर्नलिस्टको पनि त अरूले गर्छ नि त, गरिहाल्छ नि, त्यो नेचुरल हो, त्यो कुरा हुनु पनि पर्छ।
जर्नलिस्ट पनि अरूले गर्छ होइन। अब भनौँ न त्यही त त्यो, तर निष्पक्ष एउटा गर्नुपर्छ होइन। म चाहिँ टेबल टेनिसबाट सबैलाई के भन्छु भने ल आउँ मिलौँ होइन, ठिक छ, मैले छोड्नुपर्छ भने म रेडी छु, टेबल टेनिस छोड्नलाई केही प्रब्लम छैन होइन,
तपाईँले छोड्दा टेबल टेनिसलाई राम्रो हुन्छ भने त पछाडि हट्नै पर्छ नि त, जो कोहीले पनि।
हट्छु मैले छोडेर तैँले भन्दा बढी राम्रो गर्छु, इन्टरनेसनल पनि तैँले भन्दा बढी राम्रो गर्छु भनेर उसले मलाई एस्योर चाहिँ गर्नु पऱ्यो। फेरि त्यो कुरा चाहिँ मलाई विश्वास दिलाउनु पऱ्यो, ल यो यो गरेर म गर्छु भनेर चाहिँ गर्नु पऱ्यो, त्यो चाहिँ गर्नुपर्छ।
त्यो कुरामा विश्वास चाहिँ दिलाउनु पर्यो। अब टेबल टेनिसमा अहिले चाहिँ कोचहरू कति बाँकी हुनुहुन्छ तपाईँहरूको नेसनल राष्ट्रिय खेलकुद प्रतिस्पर्धामै भएको चाहिँ?
अब हाम्रो नेसनल कोच कतिजना छ र, 3 जना 4 जनाभन्दा बढी छैन होइन।
सङ्ख्याको हिसाबले त धेरै कम भयो। तपाईँहरू सुरु गर्दा कस्तो थियो
धेरै हाम्रो गर्दा 37-38 जना थियो टेबल टेनिसमा मात्रै, 37-38 जना थियो होइन।
टेबल टेनिसमा मात्रै?
त्यो बेला मैले भने नि सदस्य चाहिँ केशव स्थापित हुनुहुन्थ्यो होइन, उहाँले 105 हो कि 205 जना मार्सल आर्ट्स राखिदिनु भयो, वडा वडा स्टाइलमा राखिदिनु भयो होइन। टेबल टेनिसलाई 2टा 3टा सिट दिनुभयो। बाइसनेस कसैले पनि खेलकुद सोचेन क्या, मेरो मान्छे के हो, अब यो चुनाव हुन्छ डाङडुङ हुन्छ, त्यो हिसाबमा मात्र गएर त्यसको रिजल्ट अहिले निस्किरहेको हो सबै गेममा। म चाहिँ त्यही भन्छु,
फेरि त्यसपछि हामीले ब्याकअप पनि तयार पारेनौँ, हट्ने हट्दै गएछ, उसको ठाउँमा रिप्लेस छैन, रिप्लेस पनि भएको छैन।
हट्ने हट्दै गयो उसको नाममा। त्यो चाहिँ हाम्रो किशोर दाईले खतम गर्नुभयो होइन। त्यो चाहिँ उहाँको गल्ती हो। त्यो चाहिँ त्यो मान्छे कोही मान्छे गयो छोड्यो मऱ्यो के भयो भने त्यो पदै खारिज भनेर साइन गरेर आउनुभयो, त्यो त्यहाँदेखि खेलकुद खतम भयो साँच्चीकै भन्यो भने चाहिँ। नभए त्यहाँ अर्को मान्छे रिप्लेस हुन्थ्यो, टिकिरहन्थ्यो, अहिलेसम्म कोचहरू त्यति नै हुन्थे।
रिप्लेसमेन्ट
तर कस्तो नियममा साइन गर्नु भएको छ भने पद सकिने बित्तिकै त्यो मान्छे त्यो पदै सक्यो हो त्यस्तो।
नयाँ मान्छे आइसक्थ्यो हो र, त्यस्तो पनि छ।
त्यही भएर त अहिलेसम्म कोही पनि छैन खेलकुदमा, नयाँ कोही भर्ती छैन।
ए नयाँ भर्ती त देखिँदैन,
अब हाम्रो टेबल टेनिसमा बाहिर पढेर पटियालै पढेर आएकोहरू छ होइन, ऊ अहिले नियुक्ति नै दिन सकेको छैन होइन।
उहाँहरूलाई पनि नियुक्तिको दिन सकेको छैन।
अब त्यस्तै प्रब्लमहरू छ।
तपाईँसँग धेरै पछि आज भेट भयो, फोनमा त बिचमा कुरा भइरहेको थियो होइन?
त्यही त है, फोनमा बिचमा कुरा हुन्छ होइन। अब खेलकुदको पनि यस्तो भयो, कहाँ गएर पोख्ने भन्ने भयो क्या, कसलाई गएर पोख्ने भन्ने भयो होइन।
हो नि,
अब म भनौँ न, म चिफ कोच हुँदाखेरि मैले सदस्य सचिवसँग दुईचोटि पनि भेट्न पाएन। झोले तुम्बेहरू जुन बेला पनि भित्र छिर्न पाउने होइन। म त एउटा सिनियर कोच हो नि, खेल प्रतियोगिता वान अफ the senior थिएँ म होइन।
हो नि।
मैले नेसनल खेलिनँ कि इन्टरनेसनल खेलिनँ कि पढेर कोच भएर आएको होइन कि।
तपाईँलाई टेबल टेनिस कुनै बेला छोडौँ भन्ने पोइन्टमा चाहिँ पुग्नुभयो पुग्नु भएन तपाईँ?
टेबल टेनिस त मैले त्यही म नम्बर 1 हुँदा हुँदा 16 नम्बरलाई पठाएपछि मैले छोडिदिएको थिएँ। म भने नि
नै त्यो खेल्नको लागि भयो होइन, टेबल टेनिसै छोडिदिउँ यार, यहाँ छ किन यसमा लाग्ने भने
टेबल टेनिस छोडिदियो भने कहिलेकाहीँ त लाग्छ, कहिलेकाहीँ लाग्छ, फेरि यस्तो हुन्छ क्या, अब खेलाडीहरूको अलिकति प्रब्लम आउँछ होइन, प्रब्लम आउँदाखेरि चाहिँ हाम्रै चिठी खोज्छ होइन, अनेस्टली भन्दाखेरि।
जोडिन्छ नि मान्छे त।
किनभने एउटा अब बाहिर भनौँ न, ब्रिजेन गुरुहरू त मेरो एकदम श्रद्धाको गुरु हो, म जहिले पनि मेरो गुरु त श्रद्धा गुरु हो, तर बाहिर गर्दाखेरि चाहिँ त्यो मान्दैन होइन, त्यो मान्दैन। अब where is Shankar, where is this भन्ने भन्छ, खेलाडीहरूलाई चाहिँ प्रब्लम हुन्छ। त्यो त्यो कारणले पनि हो, नभए छोड्दै भेक्का टाक्दा विदेश जाने होइन के होइन होइन।
त्यो कारणले पनि तपाईँ
मैले यता बस्दाखेरि नि उता बस्दाखेरि एज अ म्यानेजर कहीँ पनि जान्न भनेको छु मैले, कहीँ पनि जान्न, अझ पनि एज अ म्यानेजर जान्न, किनभने म एसियनको चाहिँ उपाध्यक्ष भइसकेको भएर त्यहाँ भोलि तल्लो पदमा गएर विदेश जान चाहिँ मैले मिल्दैन। मैले इन्टरनेसनल एम्पायरिङ पनि त्यही भएर छोडेको हो, किन म एम्पायर भइसकेको मान्छे होइन, म चाहिँ त्यहाँ जुरीमा गएर बस्ने मान्छे, जान पाएँ भने म एम्पायरमा जान मिल्दैन। त्यस कारणले म म्यानेजरमा पनि जान्न भने म म्यानेजर पनि कहीँ पनि गएको छैन
तपाईँ आफूले जहाँ जहाँ जुन जुन ठाउँमा जुन जुन समयमा बस्नुभयो त्यहाँ चाहिँ न्याय गरेँ भन्ने लाग्छ तपाईँलाई आफूले, कि अझै मैले योभन्दा राम्रो गर्न सक्थेँ कि भन्ने लाग्छ? काहीँ काहीँ यो चाहिँ मैले नगरे भए हुन्थ्यो भन्ने त्यस्तो चिजहरू छ?
होइन। मैले चाहिँ अझ गर्न सक्छु जस्तो लाग्छ होइन। साँच्ची भन्यो भने त्यो बेलामा टेबल टेनिसमा हुँदा त्यही बेलादेखि मुद्दा पऱ्यो हो नि त होइन, जुन बेला चाहिँ हामीले गऱ्यौँ टेन्डीहरूको पालीमा त्यही बेलादेखि मुद्दा पऱ्यो होइन। त्यो अलिअलि बाधा अवरोध त भयो नि, तर फ्रीली काम गर्न दियो भने अझ पनि धेरै गर्न सकिन्छ टेबल टेनिसलाई जस्तो लाग्छ होइन। कति कलेजहरूमा एसएलसी पास गरेहरू ल्याऊ, एसई भन्छ अहिले होइन, ल्याउ न फ्रीमा पढाइदिन्छु भन्छ अझ पनि होइन। अब हामीसँग ऊ नै छैन, मान्छे नै छैन क्या, हामीले सबैमा फ्रीमा पढाएको छौँ होइन। अब टेबल टेनिस खेल्न आउनेहरूलाई चाहिँ त्यही भन्छु म, राम्रोसँग खेलाउनुहोस्, राम्रोसित ल्याउनुहोस्, राम्ररी खेल्यो भने स्कुलमा पैसा तिर्नु पर्दैन, कलेजमा पैसा तिर्नु पर्दैन
तर खेलाडीहरू इन्ट्रेस्ट भएको बच्चाहरू, नयाँ पुस्ताहरू त थुप्रै देखिन्छ नि तपाईँहरूकोमा
छ। अहिले टेबल टेनिसमा चाहिँ धेरै छ।
होइन? हामी जहाँ
त्यो यो भएको कारण चाहिँ किन हामीले टुर्नामेन्टहरू, इन्टरनेसनल टुर्नामेन्टहरू गऱ्यौँ नि त, वर्ल्ड च्याम्पियनसिपको क्वालिफिकेसन गऱ्यौँ होइन।
तर रेगुलर भइरहेछ।
जो खेलाडी यिनीहरूले कहिले हेर्न पाउँदैन थियो, टिभीमा मात्र हेर्थ्यो, प्रत्यक्ष देख्न पायो।
क्लब च्याम्पियनसिपमा पनि हामी विदेशी खेलाडी ल्याउन थालेका छौँ।
क्लब च्याम्पियनसिप होइन विदेशी खेलाडीहरू आइसक्यो। अब नेक्स्ट इयर त हाम्रो रसियाबाट अरू अरूबाट पनि खेलाडीहरू ल्याउँदैछ यिनीहरूले होइन, त्यो हामीले पहल गरिदिन्छौँ भनेको छौँ।
त्यसले त एक्सपोजर पनि त एउटा प्लेयरहरूलाई
एक्सपोजर पनि आउँछ, पैसाको पनि बढ्छ होइन। यो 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 हलै छैन क्या। अब स्ट्याग अहिले लन्चरमा गएर एउटा बोर्डमा मात्र गरे हो होइन, ठाउँ अनुसार। अलिकति राम्रो हल भयो भने अझ पनि राम्रो हुन्छ होइन। अब हामीले चाइनाको मान्छेहरूसँग कुरा गरेका छौँ, यहीँ नेपाली माध्यमबाट नै राम्रो राम्रो प्लेयरहरू चाहिँ आउँदैछ, त्यहाँबाट पनि रसियाबाट पनि आउँदैछ होइन। रसिया त अहिले स्याङ्सनमा परिरहेछ, त्यही भएर उसको प्रब्लम छ, तर आउँछ, गर्न सकिन्छ, जति नै गर्न सकिन्छ क्या, पैसाको पनि कमी होइन क्या।
भने तपाईँलाई एउटा चाहिँ अब यो सङ्घलाई अलिकति थितिमा राखेर अलिकति एउटा राम्रो एकत्रित सबैजना एक ठाउँमा उभिएको हेरेर चाहिँ मन छ।
हेर्न चाहिँ मन छ, त्यो त्यही त, त्यो चाहिँ हेर्न मन छ होइन।
ल अब त्यसको लागि तपाईँलाई शुभकामना।
अब यसमै भोलि कति कमेन्ट आउला होइन, सङ्घ हामी अध्यक्ष भन्ला, कसैले म महासचिव भन्ला होइन, तर हामी टेबल टेनिस भनेर भन्नुहोस्, सबैलाई त्यही भन्छु, म अध्यक्ष वा म महासचिव होइन, म टेबल टेनिस हो भन्नुहोस्।
होला।
त्याग्नु पऱ्यो भने त्यागिदिनुहोस् होइन, खेलाडीहरूलाई सोध्नुहोस्, खेलाडीहरूसँग पनि कन्सल्ट गर्नुहोस्, सबैजनाले के गर्दा राम्रो हुन्छ, खेलाडीहरूको पनि सहयोग लिनुपर्छ।
तपाईँले टेबल टेनिसमा आफ्नो व्यक्तिगत रूपमा तपाईँलाई टेबल टेनिसले पनि धेरै दिएको देखिन्छ, तपाईँको परिचय आज जे छ र तपाईँले आफूले पनि आफ्नो ठाउँबाट सकेको चाहिँ दिने र गर्ने पनि हो।
हो, सकेको म गर्छु, गरेको छु, गरिरहनेछु, गरिरहन्छु, त्यसमा केही प्रब्लमै छैन, म जहिले पनि गरिरहन्छु
ल आफ्नो त्यो निरन्तरता कायम राख्नुहोस्। अब हामीले निकट भविष्यमै तपाईँहरूको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय भन्नु नभनेर एउटै भन्नु परोस्।
होइन। एउटै भन्नुपर्ने जरुरी किन भइसक्यो भने नेपाल कुनै पनि बेला सस्पेन्ड हुनसक्छ होइन। म तपाईँलाई आज भनिदिन्छु, अन्तर्राष्ट्रिय टेबल टेनिस महासङ्घले चाहिँ हामीलाई चाहिँ तिमीहरू चाँडै मिलाऊ होइन भने तिमीहरूलाई चाहिँ सस्पेन्ड गर्छु भन्ने टाइपको उसले दिइसकेको छ। त्यस कारणले अब हामी सबैजना जिम्मेवार हुनु पऱ्यो।
त्यो स्थिति नपुर्याउन तपाईँहरू सबैजना जिम्मेवार हुनु पर्यो।
अब हामी यहीँ बसेर होइन म त अब फलानु कप गर्ने ढिस्कानो कप गर्छु भनेर जबरजस्ती इगो राखेर बस्ने हो कि अब हामी इन्टरनेसनल गरेर हाम्रो खेलाडीहरूलाई पनि बाहिर, नत्र त खेलाडी सबै पलायन हुन्छ हेर्नुहोस्, नभए त एक वर्षभित्र नेपालमा अब खेलाडी एक दुईजना बाहेक कोही पनि हुँदैन
त्यो कुरामा चाहिँ अब तपाईँहरू अलिकति गम्भीर हुनु पर्यो।
होइन। त्यो कुरामा त हामी सबैले हुनु पऱ्यो। ए त्यो गए जाओस् मतलब छैन भनेर त भएन, किन टेबल टेनिस त आफूले खेल्या हो, शंकर गौतम भनेर चिने पनि टेबल टेनिसले नै हो होइन।
माया छ टेबल टेनिसले, तपाईँहरूको बढी झन् बढी बढी दायित्व हुन्छ, जिम्मेवारी हुन्छ तपाईँहरूको।
त्यही त दायित्व छ, जिम्मेवारी छ होइन। पहिलेदेखि नै अब खेलकुदमा नि नडराइकन बोल्नेमा परिन्थ्यो होइन। तपाईँहरूलाई थाहा छ, हामी प्रधानमन्त्री कहाँ गएर त ठाडठाडै बोल्ने मान्छे त्यो बेलामा होइन, अहिले जस्तो भए त के के हुन्थ्यो होला।
नडराइ बोल्नु।
त्यही भएर टेबल टेनिस चाहिँ बचाउनु पर्छ, जरुरी देखाएको छु होइन। तर टेबल टेनिस चाहिँ बचाउनै नै पर्छ मलाई त्यस्तो लाग्छ।
त्यसमा तपाईँहरूलाई सफलता मिलोस्, तपाईँको भूमिका पनि त्यही खालको रहोस्, नेपालको टेबल टेनिस चाहिँ अझै गति लिन सकोस्, हामी चाहिँ त्यही चाहन्छौँ। तपाईँहरूले त्यहाँ तपाईँहरूले गरेको इभेन्टमा जान पाउँदा हेर्दा हामीलाई कति खुसी लाग्छ होइन।
हो हो
हाम्रो त त्यो एउटा सम्बन्ध गाढा भएको नै तपाईँहरूको खेलको कारणले होइन।
हो हो होइन, कुरा मिलेर टेबल टेनिसको कुरा मिल्यो भने WTT जुन मैले भने नि ठुलो क्यास प्राइजको, त्यो हामी नेपालमा गर्न सक्छौँ।
आशा गरौँ त्यो राम्रो होस्। हजुर, त्यसमा तपाईँहरूलाई सफलता मिलोस्, तपाईँहरूको टेबल टेनिसले राम्रो गरोस्। आइदिनु भयो, धेरै पछि भेट भयो, खुसी लाग्यो एकदम।
ल, धेरै धेरै धन्यवाद, बोलाइदियो होइन, खुसी लाग्यो।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, ह्याप्पी दसैँ है।
हस् हस् हस्, तपाईँलाई पनि। उहाँ हुनुहुन्थ्यो शंकर गौतम, जसले उहाँको लामो यात्रा टेबल टेनिसमा विभिन्न भूमिकामा विभिन्न समयमा अहिले पनि जिम्मेवारीमा हुनुहुन्छ र एउटा टेबल टेनिसको चिन्ता पनि छ कि नेपाली टेबल टेनिसले अझै राम्रो गर्न सक्छ, हामी गर्न सक्छौँ भन्ने एउटा उहाँको त्यो एउटा चाहना पनि छ र आशा गरौँ उहाँले सोचे जस्तै यो टेबल टेनिसले राम्रो गति लिन सकोस्। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे हाम्रो खेलकास्ट मार्फत, युट्युब च्यानल मार्फत हाम्रो खेलकास्ट लिएर आउँछौँ र त्यसको केही दिनपछि फेरि हामी यसलाई फेसबुकमा पनि राख्छौँ। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी अर्को हप्ता अर्को अतिथिसँग उपस्थित हुनेछौँ। नमस्कार।